च। मुखमैन्द्रियकं राजन स्वर्गे नरक एव च देहिनां यदि यथा दुःखं तस्मान्यच्छेत तद्बुधः। हे राजन, हे यदु महाराज, ऐन्द्रियकम भनेको इन्द्रियका विषय सम्बन्धबाट उत्पन्न हुनेवाला जो सुख हो, इन्द्रियबाट उत्पन्न हुनेवाला जो सुख हो, यत भनेको यथा जसरी स्वर्गे भवति तथा नरके च अपि, त्यसै नरकमा पनि हुन्छ। इन्द्रियजन्य सुख त स्वर्गमा पनि हुन्छ, नरकमा पनि हुन्छ। स्वर्ग र नरक भन्नाले
पुण्य कर्म
स्वर्ग जस्तो राम्रो सबै साधन स्रोत सम्पन्न राम्रो मानव देह स्वर्ग जस्तो हो, पशुपक्षी कीट पतङ्ग आदिहरूको शरीर नरक जस्तो हो। अनि विषयको सुख त मान्छेलाई पनि हुन्छ, पशुलाई पनि हुन्छ भनेको यसरी बुझ्ने हो। स्वर्ग र नरक भनेको भन्नाले कुकुर सुकरादीनां वाक्यापि योनौ ऐन्द्रियको सुखम दर्शनात्, कुकुर सुँगुर आदिहरूमा पनि ऐन्द्रिय सुखहरू त भेटिन्छ, देखिन्छ। सन्तान उत्पादन गर्ने आदि सबै चिज कार्यहरूको सुख त उनीहरूले पशुमा पनि मान्छेमा पनि त्यो सबैमा हुन्छ। तर तस्मात् भनेको लौकिक सुख दुःख हो, त्यस्ता प्रकारका लौकिक सुख र दुःखहरू जो हुन्छन् ती सबै कस्ता हुन् त भन्दाखेरि प्रारब्ध मूलत्वात् भनेको आफ्नो पूर्वजन्मकृत कर्महरूका आधारमा प्राप्त हुनेवाला उपलब्धिहरू। त्यो कुरालाई बुझेर बुध भनेको जो विद्वान ज्ञानी हुन्छ, तत् ऐन्द्रियकम सुखम, त्यो इन्द्रियबाट उत्पन्न हुनेवाला जो सुख हो त्यो सुखलाई नेच्छत भनेको इच्छा गर्दैनन्, त्यसको चाहना गर्दैनन्, त्यो ठुलो चिज होइन भनेर मान्छन्। ग्रासम समुष्टम विरजम महान्तम स्तोकमेव वा यदृच्छयेवापतितं कृषेद आजगरो क्रिया। ज्ञानी जनहरूले के गर्छन् भन्दाखेरि यो ऐन्द्रिय सुखहरूमा लोभिएर तिनका लागि तडपिएर छटपटिएर मर्नुभन्दा आजगर भनेको अजिङ्गरको जस्तो वृत्ति लिएर, अक्रिय भनेको यत्नरहित, प्रयास गर्नु हुँदैन भनेको। अजिङ्गर के गर्छ त भन्दाखेरि एक ठाउँमा बसिरहन्छ, जे आउँछ किरा कमिला त्यसै खान्छ, हल्लिनु पऱ्यो भने अलि परसम्म थोरै वरपर आफ्नो सेरोमेरोमा जे भेटिन्छ त्यही खान्छ, त्यहाँभन्दा बाहेक त्यो मैले पाउनु पऱ्यो, खानु पऱ्यो, मलाई दुःख हुन्छ, यो हुन्छ, अह केहीको प्रयासै गर्दैन, मलाई धन कमाउनु पऱ्यो, मलाई नाम कमाउनु पऱ्यो, कुनै चिजको यत्नरहित बुद्धिमान व्यक्तिहरूले शरीर पोषण गर्नका निमित्त र इन्द्रियका सुखहरू पाउनका लागि मात्रै गरिने कुनै पनि प्रकारका प्रयत्न गर्दैन, प्रयास गर्दैन।
सङ्ग्रह।
जे छ मेरो प्रारब्ध कर्मले त्यो मिलि नै हाल्छ, मैले तडपेर छटपटिएर केही दुनियाँदारी कमाउँछु भनेर पाइने पनि होइन र भाग्यभन्दा बढी र समयभन्दा पहिला केही पनि पाइँदैन। र दोस्रो कुरा पाइ नै हाल्यो भने पनि छोड्ने चिजलाई पाएर त्यत्रो प्रयास गरेर दुःख उठेर त्यस्ता चिज कमाएर आखिर मर्ने बेला जहाँको त्यहाँ छोडेर जानु मैले किन दुःख उठाउनु पर्यो भन्ने कुरा उसले बुझ्छ। यत्नरहित हुन्छ भनेको कुनै प्रकारको प्रयास गर्दैन, सांसारिक सुख प्राप्त गर्नका निमित्त प्रयास गर्दैन। ग्रासम आहारम समुष्टम सरसम मधुरम विरसम निरसम, आहारका कुरा भने खानेपिउने कुरा त मन लाग्दो हो नि बिचरा, त्यस्तालाई पनि कहिलेकाहीँ मिठो सेलपुरी, कहिले हलुवा खिर खाउँ, कहिले के खाउँ होइन, बढिया बढिया मिठाईहरू मेवाहरू खाउँ भन्ने सोच्दो हो। त्यसो हुन्छ भन्दा नै महात्मा जो ज्ञानी हुन्छ उसलाई त्यो चिजको पनि चासो हुँदैन। के हुन्छ त, के सोध्छ त उसले, समृष्टम, कहिले मिठो चिज मिल्छ प्रारब्धले दिएको भनेपछि त्यो मिठो चिज पनि ठिकै छ खाइदिन्छ, कहिले रसरहित त्यस्तो प्रकारको मिल्छ भनेपछि त्यो पनि ठिकै, आज भगवान्को इच्छा यस्तै थियो, यस्तै खान मिल्यो, ठिकै छ, बढिया छ भन्छ। त्यसमा मैले आज मिठो खान पाएन रोइलो गर्दैन। यहाँ गाउँघरमा मान्छेहरू अज्ञानीहरू के गर्छन् भन्दा मैले यत्रो दिन भयो तपाईँसँग बिहा गरेँ अथवा तपाईँको घरमा आएँ अथवा तपाईँको साथमा आएँ, मैले कहिले मिठाई खान पाइनँ, मेरो जिन्दगी बर्बाद भयो, यसो त्यसो भनेर लडिरहेका हुन्छन्, मरिरहेका हुन्छन् खानका लागि। तर महात्मा कहिले मर्दैन। शरीर भनेको पञ्चभौतिक हो, पञ्चभूतका पाँच भूत चिजहरूलाई चाहिँ शरीर स्थापना धारण गर्नका निमित्त केही न केही हालिरहनुपर्छ त्यसमा भन्ने मान्ने हुनाले उसले मिठो पाएका दिन पनि फुर्किँदैन, नमिठो पाएका दिन पनि रुँदैन। यसरी जे छ मेरो कर्म प्रारब्धले भगवत इच्छाले आज यस्तै थियो, यस्तै खाएर गुजारा गर भनेको छ मलाई, ठिक छ भन्छ, शान्त बस्छ, ऊ दुखी पनि हुँदैन, सुखी पनि हुँदैन खाना पिउनु। अथवा महन्तम भनेको पायाप्तम स्तोकम, अथवा पर्याप्त होस् अथवा थोरै होस्, पाएको बेलामा पनि त्यही पनि मिठो पाएका बेलामा पनि कसैले थोरै मात्रै पायो अथवा कुनै दिन मिठै मिठो मात्रै धेरै पायो, मैले धेरै किन पाएन, मेरो भागमा किन थोरै पऱ्यो भनेर पनि रुँदैन। मैले धेरै खानु मन लागेको थियो, थोरै पाएँ, आज त चित्तै बुझेन, दिनभरि रुँदैन। मिठो चिज पाएका दिन अलि बढी खान पाए भए हुन्थ्यो, थोरै मात्रै भयो, चित्तै बुझेन भनेर रोएर बस्दैन। थोरै होस् अथवा धेरै होस्, जतिसुकै होस्। अथवा यदृच्छया भनेको प्रारब्धले जे प्राप्त भएको छ, आपतितम उपलब्धम ग्रसेत, जे मिलेको छ त्यही खानु र त्यसैमा सन्तोष हुनु, त्यसमा चाहिँ सुख बढी हुन्छ। अब मिठो मिठो खोज्नपट्टि लाग्यो भने फेरि पायो दुःख मर्ने गरी। शयिताहनि भूरिणी निराहारोनुपक्रमः यदि नोपनमेद ग्रासो महाहिरिव दिष्टभुक, कुनै दिन ग्रासम भनेको आहार त्यही मिठो नमिठो थोरै धेरै पनि नपाइएला, नपाइनु पनि सक्छ, के छ र पाउनै पर्छ भन्ने के जरुरी छ, कुनै दिन भोकै नै बस्नु पर्ला, भोकै बसेका दिन बस अब आत्महत्या गरौँ कि कहाँ जाउँ भनेर त्यसरी छटपटिने होइन। ग्रासम भनेको आहारम यदि नोपनमेत भनेको यदृच्छया नागच्छेत, यदि स्वेच्छाले आएको मात्रै खाने बानी लगाएको मान्छेका लागि यदि त्यो दिन खान दिने कोही आएन र खान पाएन भने तर्हि त्यस बेलामा चाहिँ महाही भनेको अजिङ्गरको जस्तो, अजिङ्गरको जस्तो इव अजिङ्गर जस्तै दिष्टभुक भनेको आहारा अवरोधकम, आहारलाई अवरोध गर्ने चिजहरू जो छन् प्रारब्धमेव इत्यनुभवन, मेरो आज मैले खान नपाउनुमा कोही कारण होइनन्, मेरो प्रारब्ध मेरो कर्म नै कारण हो। आज मेरो कर्ममा भोकै रहनु लेख्या थियो, त्यस हुनाले म भोकै रहेँ, फलानाले गर्दा भोकै रहेँ, फलानाले गर्दा मैले खान पाएन, मेरो आहारको अवरोध गर्नेवाला फलानु हो भनेर कसैका प्रति ईर्ष्या डाह द्वेष त्यो नगरिकन चुप लागेर बस्दा आज मेरो प्रारब्धमा आज नखानु लेख्या रहेछ, त्यसो भएको हुनाले मैले खान पाएन भनेर अजिङ्गर जस्तो शान्त बस्छ। निराहार भनेको आहारै नखाइकन अनुपक्रम निरोधोद्योग भनेको अब कहाँ गएर पाऊँ, के पाऊँ, कसो पाऊँ भनेर आज पाएन मैले पाउनै पर्छ, खानै पर्छ, आज मैले कसरी हुन्छ भनेर त्यो प्रयास चाहिँ गर्दैन। भूरिणी बहुनी अहनी भनेको त्यस्ता दिन कति पनि बित्न सक्छन्। अब अजिङ्गरलाई सधैँ अजिङ्गरको आहार दैवले जुराउँछ भन्छन् नि, हो त्यो अजिङ्गरको आहार दैवले जुराउँछ भनेकै त्यही हो। अब खान पाएन उसका सामने यहाँ अजिङ्गर छ भनेर जानेपछि त सकेसम्म त मान्छे आहारहरू त भाग्ने भयो नि। अब कुन दिन जुराइदिन्छ त्यही दिन चाहिँ खाने, अब नजुराएको कति दिन पनि हुनसक्छ, 15-20 दिन पनि नजुरेर त्यस्तै पनि बिचरा चाम्रिएर सुकेर पनि बस्नुपर्ने हुनसक्छ, त्यसका लागि ऊ चिन्ता पनि गर्दैन। ठिक छ, मेरो प्रारब्ध अनुसार शान्तै बसेको हुन्छ अजिङ्गर। सही त तुष्टिम तिष्ठेत, चुप लागेर बसोस्, नपाएका दिन पनि केही छैन भन्छ। यो अजिङ्गरबाट सिकेको शिक्षा बताउँदै हुनुहुन्छ। अजिङ्गर मेरो गुरु हो भनेपछि अजिङ्गरबाट मैले के सिकेँ त? के सिकेँ त? अतालिनु हुँदैन, बौलाउनु हुँदैन, छटपटिनु हुँदैन, मैले यो चिज पाउनै पर्छ, यो पाउनै पर्यो, सबले पाइसके मैले पाइनँ, दौड धुप मारामार एकदम तनावग्रस्त जिन्दगी बनाउनु हुँदैन। कर्म प्रारब्ध अनुसारको जो चिज छ त्यो अटोमेटिक रूपमा आइ नै हाल्छ। सुख दुःख, जीवन मरण, हानि लाभ, मान अपमान, यी त द्वन्द्व हुन् संसारका। यो द्वन्द्वको चक्रमा फसेको मैले खोजे जस्तै पाउँछु र मात्रै सन्तोष हुन्छु भनेर हुँदैन कहिले पनि, त्यो हुनेवाला छैन। त्यस हुनाले मैले शान्त नै बस्नु मेरो लागि उपयुक्त हुन्छ भन्ने बुझ्नुपर्छ है त्यो अजिङ्गरको वृत्तिबाट भने उसलाई गुरु बनाएर सिकेको। ओजसहो बलयुतं बिभ्रत देहमकर्मकं शयानो वीत निद्रास नेहेतेन्द्रियवान अपि। ओज भनेको इन्द्रिय सामर्थ्य, कहिलेकाहीँ इन्द्रियको सामर्थ्य कमजोर होला, खानै 15-20 दिनसम्म नपाएर चाम्रिएर बसिरहेको छ भने अनि आँखाले काम गर्ला, कानले काम गर्ला, शरीरले हात गोडाले काम गर्ला नि त, लुलो त भइहाल्ला बिचरा, हिँड्न नसक्ने होला। तर पनि त्यसो इन्द्रियको बल सकिँदा सँगसँगै मनोबलम भनेको शरीर सामर्थ्य, शरीरको सामर्थ्य, मनको सामर्थ्य, ती सबै चिजहरू तैर्युक्त ओजसहो बलयुतम भनेको इन्द्रिय मनो देह सामर्थ्य सम्पन्नम। त्यसरी पनि आफूलाई इन्द्रिय मनोबलको देह सामर्थ्य सम्पन्न भएर पनि बिभ्रत भनेको बिभ्राणम भनेको अकर्मकम भनेको दृष्टार्थ प्रवृत्ति शून्यम, देखेका चिजहरूलाई पाउनै पर्छ भन्ने यस्ता प्रकारको प्रवृत्ति शून्य भएको व्यक्ति हुन्छ। त्यो प्रवृत्ति गर्दैन छ त त्यो मेरो भागको होला त मैले पाउला, नभए कसका भागको हो, भगवान्का चिज हुन् तिनीहरू, भगवान्ले कसका लागि रचना गरेको उही पाउला, उसका भाग्यको उसले पाउला, मैले किन बौलाउनु पर्यो, त्यो देखेको चिज मैले पाउनै पर्छ भनेर मैले बौलाएर त पाइने होइन, मेरो भाग्यको रहेछ भनेदेखि कसैले रोक्न सक्दैन, म पाएर छोड्छु त्यो चिज, मेरो कर्मको रहेछ भने त्यो मेरै हुन्छ, त्यो कहीँ जाँदैन भनेर उसले सोध्छ। शून्य, त्यो प्रवृत्ति प्रयास गर्दैन, मेरो भाग्यको मलाई मिल्छ निश्चित रूपमा भन्छ। भवती तथा भोगापेक्षा शयान एव, बरु भोगहरू पाउँ, खोजिहालौँ, खाइहालौँ, तस दौडधुप गरौँ अनि पो पाइन्छ त भनेर त्यो प्रयास नगरिकन सुतिरहन्छ, बस आनन्दले सुतिदिन्छ, सुतिरहन्छ, आउने चिज आइ नै हाल्छ भन्छ, आउँछ। अत भवेत् मोक्षोपायम त भन्नुको मतलब के हो त भन्दाखेरि खाने पिउने संसारका सुख सुविधाहरूमा तडपिएर बौलाएर हिँडेर आफ्नो जीवन बर्बादी गर्नुको सट्टा चुप लागेर सुतिरहन्छ भनेको के हो त भन्दा भगवानमा मन लगाएर आनन्दसँगले भगवानको मन लगाएर जे छ प्रभु हजुरको इच्छा, हजुरले दिएको जीवन म सन्तुष्टै छु, खुसी नै छु, जसरी भए पनि कृपा चाहिँ भइरहेको छ हजुरको, भयो मलाई पुग्यो, त्योभन्दा अरू चाहिँदैन भन्ने त्यो भाव राखेर जसरी अजिङ्गर त्यहाँ खानको लागि प्रयास नगरी बसिरहेको हुन्छ, त्यसै गरी भक्तजनहरू ज्ञानीजनहरू पनि के गर्छन् त भन्दाखेरि भगवत इच्छामा आफ्नो जीवनलाई त्यसै शान्त राखिदिन्छन्। जे जे होला भगवानको इच्छाले होला, मलाई अरू चिज भए नि केही हुने होइन, नभए नि केही हुने होइन, मेरो भगवान् चाहिँ खुसी हुनुपर्छ भन्ने भावले सही सुतिरहन्छन् भनेको शान्त बस्छन्, तडपिँदैनन्, छटपटाउँदैनन्, बौलाउँदैनन्, मनमा टेन्सन तनावग्रस्त भएर कालो मुख घोसे मुख लगाउँदैनन्। बहुन इन्द्रियवानपि किम बहुन इन्द्रियानपि, बरु इन्द्रियहरू भएकै व्यक्तिहरू पनि प्रवृत्ति सामर्थ्य इन्द्रियहरू छन्, आँखा छन्, कान छन्, हात छन्, गोडा छन्, त्यसो प्रयास गर्यो भने नपाउने होइन। अजिङ्गरले पनि दौडी दौडिकन खोजेर खान्छु भनेर कुद्या भए किरा कमिला कसो नपाउँदो हो त, भोगाइरहनु पर्थ्यो र उसले, तर दौडिनु हुँदैन।
संसारका विषय पाउनका निमित्त दौडधुप गर्नु हुँदैन, बढी त्यो घातक हुन्छ आत्माको लागि भनेर चुप लागेर बसिराख्ने हो जसरी ऊ होइन। त्यसै प्रकारले ज्ञानी व्यक्तिहरूले पनि ज्यादा दौडधुप तापडतुपड गर्नु हुँदैन। जे मिल्छ त्यो मिल्छ निश्चित रूपमा, त्यो आफ्नो छ त आफ्नै छ, छैन भने छैन। इतोपि नेहेत शरीर सुखम नेच्छेत, शरीरको सुखका लागि मर्नु हुँदैन भन्ने उसले इच्छा गर्दैन। शरीर सुखार्थम न व्याप्रियतेति वा, शरीर सुखका निमित्त आफ्नो आत्माको नाश गर्दैन भनेको, आत्माको नाश गर्नका लागि शरीरको सुख खोज्नुका लागि बौलाउँदैन। मुनि प्रसन्न गम्भीरो दुर्विगाह्यो दुरत्ययः अनन्तपारो हेक्षोभ्य स्तिमितोद इवार्णव। जसरी भन्यो प्रसन्न गम्भीर भनेको प्रसन्नश्चासो गम्भीरश्च, प्रसन्न भएर रहेर गम्भीर पनि हुने, बहि प्रसन्न होइन, बहि प्रसन्न अन्तर्गम्भीरश्चेत इत्यर्थ। यस्तो हुन्छ अरे, बाहिरबाट खुसी रहनुपर्छ, भित्र दुःख छ भने पनि दुःखलाई दबाएर भए पनि बाहिर खुसी नै रहनुपर्छ है, घोसिनु हुँदैन कहिले पनि भने, खुसी नै रहनुपर्छ जतिखेर। बहि प्रसन्न भने बाहिरबाट प्रसन्नता नै देखाउनुपर्छ। तैँले कसैका सामनेमा रोइस् भन्दैमा तराप्रति कसैले दया गरिहाल्छ भन्ने के हो भने क्या, रुनु हुँदैन भने त्यही भएर। कसैका प्रति घोसे भावना राखिस् भन्दैमा, घोसे हुँदैमा कसैले विचार यसलाई त के परिरहेको छ भने तँलाई खोजी गरी गरी तेरो कल्याण गर्लान् भन्ने होइन। किन घोसिनु पर्यो, किन कालो मुख लगाउनु पर्यो, हाँसिराख भने बाहिर प्रसन्न रहनुपर्छ अरे। बाहिर जहिले पनि रुन मन लाग्यो भने भित्र जाने, मजाले कुनामा बस्ने, मरुन्जेली आफूलाई होस्, आफूलाई धित मरुन्जेली खुब रुने, बाहिर आउँदाखेरि आँखासँग पुछ्यो, मुख सुक्यो, खिसिक्क दाँत देखाउँदै एकदम केही पनि भएको छैन यसलाई त भने जस्तो बाहिर निस्क, यो गर भनेको। यदि त्यसो गर्यो भने मान्छेलाई के हुन्छ त भन्दा यसलाई केही पनि भएकै छैन, यो दुखी नै छैन, आनन्द छ यसलाई त, राम्रो छ भनेर देख्छन्। त्यसरी बरु ईर्ष्या गर्लान् के गर्लान्, तर दुःख देखायो भने हृदय मान्छेको छ भने हेर न यस्तो परेको छ त्यसलाई त कस्तो आपत परेको छ, म झन् उल्टै उसलाई फसाउन खोज्छन्, आपत्ति गर्न खोज्छन्, दुःख दिन्छन्। यो संसारको कुदृष्टि हुन्छ। त्यसो भए अन्तर्गम्भीर भनेको भित्र गम्भीर बन, भित्र आफूलाई बलियो बनाऊ, भित्र चाहिँ तगडा बनाऊ, तर बाहिर कहिले नरो भनेको। आफ्नो भित्र तगडा बनाएर बाहिर सधैँ हाँसिरहने, सधैँ खुसी रहने, आनन्द यसलाई केही पनि छ, मस्त छ यो त, आनन्द छ यसलाई त भने जस्तो देखाऊ भन्ने दुनियाँमा त्यो गर्नुपर्छ भनेको। यो चरित्र सिक्नुपर्ने हो वाचन त। दुर्विगाहीमा अभितर्क्य अभिप्राय, अभितर्क्य अभिप्रायहरू, उसको भित्रको अभिप्राय के छ, उसको भित्र के छ भन्ने कुरा बाहिरबाट कसैले बुझ्नै नसकोस्, जान्नै नसकोस्। सबैका सामनेमा आन्द्रा भुँडी पेट खोलेर ए म यस्तै हुँ भनेर सबै देखाउनु हुँदैन कहिले पनि। आफ्नो अनुहार देखिसक्यो भनेदेखि फेरि त्यस पछाडि उसलाई हेप्छन्, चेप्छन्, दुःख पाउँछ उसले, दुनियाँ प्रकारको मौकाको फाइदा उठाउँछन् दुनियाँले भनेको। त्यसो हुनाले दुर्विभाव्यम भनेको भित्र कस्तो छ यसको भनेर थाहै नपाउने कसैले, यसले के चाहन्छ भन्ने कुरा आफ्नो आन्तर्यलाई नदेखाऊ भनेको, भित्र आन्द्रा भुँडी नदेखाऊ भनेको, व्यवहारले देखाइने हो त्यो, आन्द्रा भुँडी निकालेर देखाउने होइन। दुरत्यय भनेको लङ्घनीय, तेजस्वीत्वात् अनभिभाव्य, भित्रको गम्भीरतालाई अनभिभाव्य भनेको अरूले भित्र आकलन गर्न नसकुन्, पढ्न नसकुन् त्यसको भित्रीलाई। भित्रको कुरा पढिसकेपछि मान्छे हल्का भइहाल्छ। अनन्त पार ज्ञानादिभि यतया परिच्छेत्तुम अशक्य, ज्ञान यस्तो जम्मा गर, भित्रभित्र ज्ञान यति जम्मा गरेर यति बटुल कि त्यो बाहिरका चिजहरू कुडा कवाडा बटुलेर बटुल्नुमा टाइम बर्बाद गर्नुभन्दा ज्ञान अनन्त पार ज्ञानलाई पारै पाउन नसकिने भित्र अनुभव बटुल, ज्ञान बटुल, ज्ञानका राशि बना, भित्र ज्ञानको भण्डार बनाऊ, आफ्नो भकारी बनाऊ त्यो हृदयलाई। परिच्छेदमा योसँग कति ज्ञान छ भन्ने कुराको कसैले नाप्नै नसकोस्, यसले कति कुरा जान्दछ, यसमा कति कुराको अनुभव छ भन्ने कुराको बारेमा कसैले नापेर पत्तै लगाउन नसकोस्, त्यस्तो बन्नुपर्छ। काल त देशतस्थ परिच्छेद्य भनेको कालले कुनै समयमा त्यसले 10 वर्ष उसको पैसा पऱ्यो भने पनि उसको ज्ञानको पार पाउनै नसकोस्, उसको अनुभवको पारै पाउन नसकोस् कसैले। त्यति अनुभव बटुला भित्र, त्यति ज्ञान बटुला। स्मृतितोदह, स्मितम भनेको निश्चलम उदक जलम यस्य स, निश्चल जल जस्तो क्या, तलाउमा जमेको पानी जस्तो क्या, तलाउमा जमेको नदीको पानी बगिरहन्छ, हल्लिरहन्छ, समुद्रको पानी हल्लिरहन्छ, छालाइरहन्छ, तर तलाउको पानी शान्त हुन्छ। त्यसै प्रकारको त्यो भित्र ज्ञानको भकारी भरेर, अनुभवको भकारी भरेर ज्ञानी भएर शान्त, नहल्लिने नचल्लिने, कसैले हल्लाउन चलाउन नसक्ने खालको त्यस्तो गम्भीर बनेर बस्छ भनेको। जलम यस्य स चलाचलम अर्णवम समुद्र इव मुनि, यसै प्रकारले समुद्र जस्तै मुनि मननशील भएर उक्त गुणवान भवेत, यस्ता गुणवालो हुनु पर्यो, यस्ता गुण आफूमा भर्नु पर्यो भनेको त्यो सिकेको उसलाई।
समुद्रबाट यो कुरा सिकेको।
समुद्रबाट सिकेको यो। समुद्र कामो हीनो वा नारायण परो मुनि नोत्सर्पेत नशुष्येत सरिद्भिरिव सागर। अब नदी पनि भनेको थियो नि त। प्रावृषि भनेको सरिद्भि भनेको पूर्ण जलले परिपूर्ण भएका नदीहरूबाट पनि सागर यथा जसरी सागर हुन्छ त्यो नोत्सर्पेत भनेको ग्रीष्म शुष्क भिर नदीभि नशुष्येत। ग्रीष्मकालमा नदीहरू त सबै सुक्छन्, अब समुद्रमा पानी जम्मै नदीबाटै गएर मात्रै भरिएको हो, नदी सुक्यो भने त समुद्र पनि सुक्छ भन्ने मान्यता राख्छन् मान्छेहरूले, त्यसो हुँदैन। आउने जानेहरू सुक्यो भन्दैमा तैँले सुक्नु हुँदैन। त आफ्ना ठाउँमा जति समुद्र एक इन्च पनि गर्मीका त्यत्र सबै खडेरी परेका बेलामा एक इन्च पनि घट्दैन र यत्र बर्खाको सारा संसारको पानी बगेर त्यही समुद्रमा जान्छ र पनि एक इन्च पनि घट्दैन, बढ्दैन, न बढ्ने न घट्ने, ऊ आफ्नै तालको हुन्छ जहिले पनि। त्यो पानीले अरू बाहिरबाट आए गएकाले उसलाई केही फरक पर्दैन। हामीहरूलाई कस्तो हुन्छ त भन्दाखेरि कसै आए कसैबाट आए गएकाबाट हामीलाई फरक पर्छ। हामी एकैछिनमा बढेर कहाँ पुगिहाल्छौँ, 4जना मान्छे 10जना मान्छे देख्यौँ भने के के म त संसारको सबैभन्दा हिरो भइहालेँ जस्तो मान्छ, कोही नदेखेको बाउलाएर यता र उता छटपटिएर बस्छ। त्यस्तो हुनु हुँदैन। आफ्नो मर्यादा जो हो त्यो मर्यादाको सिमाना जो हो त्यसलाई एक इन्च तलमाथि हुन दिनु हुँदैन। हुँदा पनि उस्तै रहनुपर्छ, नहुँदा पनि उस्तै रहनुपर्छ। आफ्नो मर्यादाको सिमानालाई तोड्नै हुँदैन। मर्यादाको सिमाना तोडेर एकैछिनमा उछलिहाल्ने, एकैछिनमा पछारिहाल्ने भयो भने त्यो मान्छे काम लाग्दैन। यो कुरा सिक भनेको। तथा समृद्ध काम भनेको प्राप्त अभिष्टार्थम, आफ्ना यी अभिष्ट भनेको चाहेका इच्छाहरू पुरा गर्नका निमित्त पनि नोत्सर्पेत उत्सुक नभए, त्यो आफूले चाहेका इच्छा आकाङ्क्षाहरू पुरा गर्छ भने उत्सुक भएर उतावलो भएर त्यहाँ चाहिँ त्यो मैले पाउनै पर्छ, अहिलेको अहिले भोलिको भोलि तात्तातै खाउँ जली मरिजाउँ जस्तो गरेर बौलाएर छटपटिएर हिँड्नु भएन। भवेत् हिन अप्राप्त अभिष्टार्थम, प्राप्त अभिष्ट भएका बेला उफ्रिनु भएन। अप्राप्त अभिष्ट भनेको आफूले चाहेको जस्तो भने जस्तो सोचे जस्तो नहुँदाखेरि बौलाउनु पनि भएन, रुनु पनि भएन। होला नि त, सधैँ मैले सोचे जस्तै भइदिने भए संसारमा दुःख किन भन्थ्यो र फेरि हुँदैन नि त। मैले सोचे जस्तै त सधैँ किन हुन्छ र? मैले सोचे जस्तै भएका दिन पनि भुइँमा भाँडामा भएर सबलाई मिच्दै थिच्दै पनि नहिँड्ने र कुनै दिन मैले भने जस्तो भएन भने पनि खिचरिक्क भएर बरु ओइलाएर खतम फुल लतरक्क पनि नहुने। नसुस्येत नसोचेत भनेको शोक पनि नगरोस् र हर्षले फुलेर पनि भुइँमा भाँडामा पनि नहोस्। हेतु नहर्षेत नारायण पर, अनि के गरेर दिन बिताउने त भन्दाखेरि नारायण पर, नारायण परायणम तु न विषय पर इति। बरु त्यस्ता हुने अवस्थामा पनि र नहुने अवस्थामा पनि सधैँ नारायण परायण भएर बस्ने, नारायणको चिन्तन गरेर बस्ने, उनै हुन् गति मेरा, उनै हुन् शक्ति मेरा, उनै हुन् मेरा सर्वस्व भनेर त्वमेव सर्वम मम देव देव भनेर सब मेरो सुख दुःख मान अपमान इज्जत मैले पाउने मेरा इच्छा आकाङ्क्षा अभिलाषा जीवनका जति जे जे चिज हुन् त्यो सबै मेरो नारायण हुन् भनेर नारायणमा यसरी समर्पण भएर उनैको चिन्तन गरेर बसोस्, सुखमा पनि र दुःखमा पनि भने। दृष्ट्वा स्त्रियं देवमायां तद्भावे अजितेन्द्रियः प्रलोभितो पतत्यन्धे तमस्यग्नौ पतङ्गवत्। पतङ्गबाट एउटा भुसुनालाई पनि गुरु बनाएको थियो नि, त्यो भुसुनाबाट के सिकेको हो त भन्दा अब भन्दा हुन्छ कि स्त्रियाम देवमाया भनेको स्त्री रूपी देव भगवान नारायणकी माया हुने नि, मायाको रूप हो अरे स्त्री हैन, स्त्री देव भगवान नारायणकी मायाको रूप हो। त्यो मायालाई दृष्ट्वा देखेर तद्भावे अजितेन्द्रिय भनेको उनका भाव भाव कटाक्ष भाव इत्यादिहरू सबै चिजहरूलाई देखेर अजितेन्द्रिय भनेको आफ्नो मन थाम्न नसकेर, आफ्नो इन्द्रियहरूलाई थाम्न नसकेर ती नारीहरूका हावभाव कटाक्षकातिर यस प्रकारले तानियो, उतातिर आकर्षण भयो र उतैतिर गएर जाने रमाइलो गर्ने मन बनायो यदि भने प्रलोभित भनेको ती चिजहरूबाट उनीहरूका हावभाव कटाक्ष रूप रङ्ग इत्यादिहरू उनको जवानी उनका सबै चिजहरूबाट यस प्रकारले नारीहरूलाई देखेर मायारूप भगवानका मायारूप नारीहरूबाट यसरी प्रलोभित भयो भने के हुन्छ त भन्दा अन्धे तमसी अग्नौ पतङ्गवत, अँध्यारोमा ती उडिरहेका भुसुनाहरू बत्ती बाल्यो भनेदेखि ओहो यही रहेछ सबै चिज भनेर त्यहाँ आएर त्यसलाई प्राप्त गर्नका निमित्त दौडेर आउँछन्, तर ऊ त उनलाई उनको प्राप्त गर्ने चिज होइन, अग्नितुल्य हो, त्यहाँ गएर त्यहीँ जलेर मर्छन्। त्यसै गरी नारीहरूको हावभाव कटाक्ष भगवानकी माया हुन् भन्ने बुझेर उनीहरूका चिजहरूमा चाहिँ आकर्षित भएर उतै गयो भने अग्निमा भुसुनाहरू जलेर मरे जस्तो त्यो पनि त्यहीँ गएर जलेर मर्छ है। त्यो जलेर मर्ने चिजमा त्यो अग्नि रूपबाट बाँच्ने कोसिस गर भन्ने कुरा पतङ्गबाट सिकायो। विचार उज्यालोको लागि बालिएको बत्ती उसले मेरो रूप कति सुन्दर छ त्यसको आहा भनेर त्यसमा आकर्षित भएर त्यो रूपलाई प्राप्त गर्नका निमित्त लोभिएर आएको हुनाले त्यहीँ जलेर मर्यो जसरी, त्यसै प्रकारले त्यहाँ गयो भने त्यसै गरी मर्ने हो है। त्यो कुरालाई ख्याल गर, त्यो मैले पतङ्गबाट सिकेँ भन्नु, भुसुनाबाट सिकेँ हो भन्नु। योषित हिरण्या भरणं वरादि द्रव्येषु माया रचितेषु मूढ प्रलोभितात्मा उपभोग बुद्ध्या पतङ्गवन् नश्यति नष्ट दृष्टि। अर्को कुरा के सिक्यो त पतङ्गबाटै भन्दाखेरि योषित हिरण्यादि द्रव्येषु, योषित भनेको नारीहरू र हिरण्य आदि संसारका द्रव्य आदि सुख सम्पदाहरू जो छन् यी दुईटा चिजबाट, दुईटा चिजकासँग उपभोग बुद्ध्या भनेको यदि यिनीहरू त मेरो भोगका साधन हुन्, सुख दिने चिजहरू हुन्, यी राम्रा हुन्, यिनलाई प्राप्त गरे त म कति भाग्यमानी हुन्थेँ अथवा के हुन्थ्यो, कति सुख हुन्थ्यो मलाई, कति आनन्द हुन्थ्यो भन्ने जस्ता कुराहरू केलाएर प्रलोभित आत्मा भनेको ती चिजहरूका प्रति, सम्पत्तिका प्रति र नारीका प्रति प्रलोभित हुनेवाला जो व्यक्ति हो मन हो, प्रलोभित आत्मा हो। प्रलोभित आत्माको अर्थ यहाँ मन हो। त्यस्तो प्रकारको प्रलोभित भएको मन छ यदि कसैको भने यस्य स मोहित चित्त भनेको तिनका प्रति मोहित भएको चित्तवाला व्यक्ति, नष्ट दृष्टि भनेको त्यसको दृष्टि छैन भन्ने बुझ्नुभयो, त्यो अन्धा हो भने।
आँखाले त हेर्छ, देख्छ, दौडिन्छ, त्यही देखेरै त राम्री भनेर अथवा राम्रो भनेर त सुख भनेर सम्पत्तिका पछाडि दौडिने र आनन्द भनेर नारीका पछि दौडिने व्यक्ति जो हो त्यो व्यक्ति कस्तो हो त भन्दा आँखा भए भएकोको अन्धा हो, त्यो दृष्टि नष्ट भएको व्यक्ति हो त्यो। ज्ञानम यस्य स विनष्ट विवेक भनेको विचार शक्ति समाप्त भएको व्यक्ति हो। यसमा यो चिज प्राप्त गर्दा मलाई लाभ छ अथवा हानि छ, यो चिज प्राप्त गर्दा शरीरलाई मात्र लाभ हो अथवा आत्मालाई पनि लाभ छ, यो कुराको विवेचना गरेर जुन जुन चिजले आत्मालाई लाभ हुन्छ त्यो त्यो चिज मात्रै समाउन सक्छ भने मात्रै त्यो आँखावाला विवेकवाला व्यक्ति हो। यदि त्यो चिज यसले मलाई केवल यो त शारीरिक सुखका लागि मात्रै हुने यी चिजहरू त यहाँभन्दा बाहेक आत्मालाई यसले नोक्सान गर्छन् भन्ने कुरा यदि बुझ्दैन भने त्यो शून्य हो, विवेक शून्य व्यक्ति हो र त्यो व्यक्ति आँखा नभएको व्यक्ति हो। अतएव गूढ अपमान माने मूढ अपमान, यस्तो मूर्ख मान्छे पतङ्गवत भनेको त्यही भुसुना जस्तै लोभिएर त्यहाँ गएर जलेर मर्छ, सकिन्छ। त्यसो हुनाले त्यसरी जल्ने हो। यद्यपि योषिताम रूप रसाद्या पञ्चभी विषया भवन्ति। यद्यपि केवल यहाँ योषिता शब्द भनेको नारीलाई मात्रै भनेर नबुझ, यसमा चाहिँ के भन्दा रूप रस गन्ध स्पर्श शब्द पाँचै इन्द्रियका पाँचै विषयहरू त्यति नै खतरनाक हुन् है भनेको। कसैको रूप देखेर लोभिनु, कसैको शब्द देखेर मिठो बोली देखेर लोभिनु, हुन कोइली देखेर, मयुरहरू देखेर, चराहरू देखेर, अर्को केही चिज देखेर पनि, कुनै चिज पनि देखेर, यो रूप रस गन्ध स्पर्श शब्द आदि सबै विषयहरू बराबर हुन्। अब यहाँ हाम्रो समाजमा के भएको छ त भन्दाखेरि एउटा स्पर्श विषयलाई मात्रै घातक मानेको छ, बाँकी चार विषयहरू चाहिँ खुल्लम खुल्ला छन्, सबैले छोडिदिएका छन्, तर उति नै बराबर घातक हुन्। आँखाले लोभिनु, शब्दले लोभिनु, रसले लोभिनु, गन्धले लोभिनु, स्पर्शले लोभिनु, यी पाँचै इन्द्रियका पाँचै विषयहरू जो छन् ती पाँचै विषय बराबर नाशक हुन्, बराबर घातक हुन्, सबै उति नै पाप हो, बराबर पाप हो। तर यहाँ कस्तो हुन्छ भने त्यो पाप मानिँदैन अरू चिजलाई, एक एक विषयलाई ऋषिहरूले किन त्यो अलि बढी आकर्षणको केन्द्र त्यो विषय भएको हुनाले त्यो विषयलाई चाहिँ यसरी उनीहरूले अलि बढी प्रतिबन्ध लगाए, यो चिज चाहिँ अलि यसबाट बाँच है, यो चाहिँ बढी घातक छ भनेर त्यसलाई रोकेको मात्रै हो। पञ्चभी विषया भवन्ति तथापि पाँचै विषय बराबर हुन् र पनि तथापि योषित प्रथमं दृष्टिरेव पतति। यो नारी भन्ने विषय जो हो, धन भन्ने विषय जो हो, यो चाहिँ के हुन्छ भन्दा पहिले नै आकर्षण गरिदिन्छ कि यसले छिटै नै बढी तान्ने भएको हुनाले यसलाई बढी फोकस गरेको। घातक त बराबर हो, खानुको लोभी भयो भने पनि त मर्छ नि त, खानुको लोभी भएर मासु खानुकै लोभी भएर मर्छ होइन, मृग सुगन्ध नाकको लोभी भएर आफ्नो पेटमा कस्तुरी फुलेको हुन्छ, अनि त्यो कस्तुरी कहाँ पाइन्छ यस्तो सुगन्ध भन्दै त्यसैका पछि दौडे दौडे पानी पनि नपिएर दौडे दौडे त्यो नाकले मार्छ उसलाई, माछालाई जिब्राले मार्छ, भुसुनालाई त्यसै प्रकारले त्यो आँखाले मार्यो होइन। अनि त्यसै प्रकारले अर्को एउटा मृगलाई वीणा सुनाइ सुनाइकन वीणाको ध्वनिमा मक्ख आँखा चिम्म गरेर ठाडो कान लगाएर बसिदिन्छ, पछाडिबाट व्याधाले मार्छ, उसलाई कानले मारिदियो। मार्न त सबै मार्ने हुन्, तर यसले चाहिँ बढी छिटो मार्छ। धनको लोभ र स्त्रीको लोभले चाहिँ बढी मार्छ, छिटो मार्ने भएको हुनाले यसलाई बढी प्रतिबन्ध लगाएको, तर सबै घातक हो। कुनै विषय पनि यदि विषयमा आसक्त हुन्छ भने सबै विषयले मार्ने नै हुन्। आखिर मर्नै छ भने ती मार्ने विषयहरू सबै छोड्नुपर्ने भने एउटा विषय सबैलाई छोड्नुपर्ने। रूप रस सेवा प्रधान छ, त्यसमा चाहिँ ती सबै रूप रस गन्ध स्पर्श शब्द आदिहरूमा सबभन्दा बढी महत्त्व चाहिँ रूप र रसको छ। मान्छेले जिब्रोलाई जित्न सक्दैन, खानका लागि मरिरहेका छन्, सबैलाई मारिरहेका छन्, खाइरहेका छन्। रस र रूप यी दुईटा चाहिँ विशेष रूपमा खतरनाक छन्। त्यही भएर के भन्यो त भन्दा स्तोकम स्तोकम गृहेत ग्रासम देहो वर्तेत यावता ग्रहण न हिंसा नातिष्ठेत वृत्तिम मधुकरिम मुनि। स्तोकम स्तोकम भनेको थोरै थोरै ग्रासम आहारम ग्रहणेभ्यो गृह्णन् यावत ग्रासेन देह वर्तेत जीवेत। खाँदाखेरि पनि बिस्तारै बिस्तारै खाने हो, थोरै थोरै खाने हो। स्तोकम स्तोकम भनेको कम खाने हो क्या, बढी खायो भने के हुन्छ, धेरै खाए मल, थोरै खाए बल भन्छ नि। जसले खानैमा मात्रै दुनियाँभरिको मन लगाउँछ, त्यो खानुको लोभी हुन्छ, त्यसको त्यो खानाले के गर्छ त भन्दा शरीर यति भारी बनाइदिन्छ र मल मात्रै भरिने, अरू केही हुने होइन, शरीरको मल मात्रै भरियो। त्यसैले स्तोकम स्तोकम थोरै थोरै खाने हो, थोरै थोरै बलरामको जस्तो यति खायो चराको जस्तो बस चटक्क बढी आनन्द। स्तोकम स्तोकम गृहेत ग्रासम, थोरै थोरै खाने, बिस्तारै खाने, चबाई चबाइकन खाने। एउटा गाँसलाई 32 पल्टसम्म चबाउनुपर्छ अरे, त्यसरी खानुपर्छ, गनी गनीकन एक गाँस चबाएर खानका लागि 32 पल्ट चबाएर मात्रै निल्नुपर्छ। अनि शरीर बिमारी पनि हुँदैन, कहिले रोगी पनि हुँदैन, मल पनि भरिँदैन, आनन्द फुर्ती सबै प्रकारको दिमाग बुद्धि सबै चिज बढ्छ। ग्रसित देह जतिले ठिक्क टिक्छ त्यति मात्रै खाने हो, खानका लागि बाँच्ने होइन, बाँच्नका लागि खाने भन्ने हो, यो त यो उद्देश्य हो। तावन्मेव ग्रसेत यद्या जतिले पेट भरिने हो त्यति मात्रै खाने। गृहान गृहस्थान, त्यो गृहस्थाश्रममा रहेर पनि जतिले ठ्याक्क पेट भरिन्छ, अतिथि सत्कार हुन्छ, त्यस्तो चिजलाई विचार गर्नु। हिंसनम भनेको पीडा, अर्कालाई पीडा दिएर दुःख दिएर बढी खानका लागि त्यसरी कोसिस नगर भनेको, पाप गरेर बढी नखाऊ भनेको, अपराध गरेर अन्याय गरेर बढी नखाऊ भनेको। मुनि बरु मधुकरीम भनेको त्यसरी कसैलाई दुःख दिएर सताएर अर्काको ज्यान खाएर पेट पाल्नुभन्दा मधुकरी वृत्ति लिएर, मधुकरी वृत्ति भनेको के हो? थोरै थोरै मधुकरी भनेको मह बनाउने माहुरीले कति ल्याउँछ, आफ्नो एउटा बिचरा गोडामा अलिकति टाँसेर ल्याउँछ, अलिकति मुखमा भरेर ल्याउँछ, त्यसरी भरेर ल्याएर पनि त्यत्रो घरमा भरिराखेका हुन्छ। लागिराख्ने निरन्तर रूपमा थोपा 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 गऱ्यो भने गाग्रो पनि रित्तो हुन्छ, गाग्रो पनि भरिन्छ। हो त्यसै गरी थोरै थोरै गर्ने, थोरै थोरै गरे पनि विद्यमानानाम वृत्तिम भनेको आफ्नो जीविकाको वृत्ति अर्कालाई दुःख नदिइकन, नसताइकन, नमारिकन, नपीडा दिइकन कसरी थोरै थोरै खाएर आफ्नो जीविका चल्छ त्यो गर्नु। आतिष्ठेत भनेको आश्रय, यस्ता प्रकारको जीविकाको वृत्ति लिनु, अर्कालाई दुःख दिने वृत्ति नलिनु। कुनै कारणले पनि मेरो कारणले कसैलाई दुःख हुन्छ भने बरु मैले दुःख पाउनु राम्रो, तर उसलाई मैले दुःख दिनुहुन्न भन्ने कुरा चाहिँ सोच्नुपर्छ। यथा भ्रमर भनेको जसरी भ्रमरो के गर्छ त भन्दा भकारी पनि भर्दैन, ब्याङ्क ब्यालेन्स पनि गर्दैन, यो फुलमा गयो चुस्यो, त्यो फुलमा गयो चुस्यो, ऊ फुलमा गयो चुस्यो, आफ्नो आनन्द पेट भरियो, सकिएको बस्यो, भोलिपल्ट फेरि फुलिहाल्छन् फुलहरू, फेरि खायो बस्यो, कहाँको त्यो जम्मा गर्ने, कहाँको मेरो घर, मेरो परिवार, मेरो भकारी, मेरो यो, मेरो ऊ, दुनियाँदारी भऱ्यो, दुनियाँ जम्मा गरेर खालि दुःखको घर मात्रै केही नै, बस मस्त राम भमारा जस्तै गयो, फुल फुलमा गयो, फुल खायो, आफ्नो पेट भर्यो, सक्यो, आनन्दले एक ठाउँमा गयो बसिरह्यो। हो त्यस्तो गर्नुपर्छ। अन्यथा यदि यस्तो नगर्ने हो भने विशिष्ट मधुलोभेन एकस्मिन्नेव पद्मे सक्तो मधुकरो अस्तमय समये तस्मिन् मुद्रिते बध्यते एवं मुनिभिरपि गुणलोभेन एकमेव गृहाश्रमं तन्निमोहं बध्यते। यसै प्रकारले मुनिजनहरू पनि जसरी यदि त्यसो नगर्ने हो भने एकै ठाउँमा बसेर सबै चिज जम्मा गरेर व्यवस्था मिलाएर बढिया घर बनाउँछु, बढिया सम्पत्ति बनाउँछु, बढिया छोराछोरी बनाउँछु, नोकर चाकरहरू राख्छु अनि यसो सुख भोग्छु भनेर त्यस्ता प्रकारका अभिलाषा राख्ने हो भने दुःखै मात्रै हुने हो। जति बढायो त्यति दुःख हुने हो, जति बढायो त्यति दुःख हुने हो, जति घटायो त्यति राम्रो फाइदा हुने हो। यो कुरालाई बुझेर गृहाश्रममा को मोहलाई छोडेर बस्छन्। यदि कसैले गृहाश्रम यसरी जम्मा गरेर दुनियाँदारी यसो गर्छु र त्यसो गर्छु भनेर त्यसलाई दुःखै मात्रै हुने, जति बढाउँछ त्यति दुःख हुने। अणुभ्यस्त महद्भ्यस्त शास्त्रेभ्य कुशलो नर सर्वत सारमादध्यात पुष्पेभ्य इव षट्पद। अब भुमाराले अर्को कुरा के सिकेको भन्दा अणु फुलका लागि ठुलो फुल सानो फुल यसमा बढी मह छ यही मात्रै खान्छु, अरू सानो फुलमा बस्दिनँ भन्दैन। ठुलो फुलमा पनि बसिदिन्छ, सानो फुलमा पनि बसिदिन्छ। आखिर रस थोरै होला, कसैमा धेरै होला, तर सबै फुलको रस लिन्छ उसले। जसरी अणुभ्यस्त भनेको अल्प सारेभ्य भनेको थोरै रस भएका र महद्भ्यस्त भनेको ठुलो धेरै रस भएका त्यस्ता फुलहरू पनि जसरी बसेर उसले सार ग्रहण गर्छ, रस ग्रहण गर्छ, त्यसै गरी ज्ञान ग्रहण गर्नका निमित्त ठुल्ठुला शास्त्रहरू मात्रै पढेर ज्ञान हुने हो नभन्नु। सानो एउटा काहीँ पत्रिका दुई अक्षरको लेखेको छ के दिन्छ भने त्यो पनि पढिहाल्नु, अर्को पनि पढिहाल्नु, पढ्ने प्रवृत्ति बनाउनु, थोरै धेरै जतिसुकै छ सबै चिजहरूबाट पढेर त्यसो कुशल बनेर शास्त्रेभ्य कुशल नर, शास्त्र अभ्यास गर्नमा कुशल बन्नु र त्यसबाट ज्ञान लिएर सारम आदध्यात भनेको सार ग्रहण गर्नु, त्यही भ्रमरको जस्तो र षट्पदम भ्रमर अणुभ्य महद्भ्यस्त पुष्पेभ्य सारम आदत्ते, साना ठुला फुलहरूबाट जसरी रस ग्रहण गरेर ऊ आफ्नो जीवनलाई चलाउँछ, त्यसै गरी साना ठुला सबै शास्त्रहरूबाट ज्ञान ग्रहण गरेर यस प्रकारले आफूलाई चाहिँ ज्ञानी बनाओस्, ज्ञानको सङ्ग्रह गरोस् भनेको। सायन्तनम स्वस्थनमा न सङ्गृहीत भिक्षितम पाणिपात्रो दरामात्रो मक्षिकेव न सङ्ग्रही। अर्को कुरा के भन्दै हुनुहुन्छ भनेपछि उहाँले माहुरीबाट सिकेको कुरा, मधुकरोतिथि मधुकर, मह जम्मा गर्नेवाला बानी भएको मधुकर माहुरी जो छ त्यसबाट पनि सिकेको छ। के त भन्दाखेरि मधुकृत भनेको महको भिक्षा माग्न गएको हो। त्यो फुल फुलमा भिक्षा माग्न गएको हो नि, भिक्षा मागेर त्यहाँबाट भिक्षा मागेर ल्याएर आफ्नो घर भर्याएको हो त्यसले। हो यस्ता भिक्षा माग्नेहरू प्रथमा शिक्षित मुक्तम अथवा मधुकर क्रिया, मधुकरको क्रियालाई के भन्छ, सायन्तनम इदम सायं भक्ष्ये, यति चाहिँ साँझ खान्छु अनि यति चाहिँ भोलिलाई हुन्छ, यति चाहिँ पर्सिलाई हुन्छ, यति मेरा छोरालाई हुन्छ, यति मेरा नातिलाई हुन्छ, यसो गरेर भने जस्तो क्या घरमा यति कमाउँछु मैले त अब दुःखै पाएँ सुखै पाएँ भने कम्तीमा छोराहरू सुखी होलान्, छोराहरू पछि नातिहरू सुखी होलान्, मैले दुःख पाएन भन्दै त्यो छोरा नातिका निमित्त जो कमाएर बस्ने हुन्छन् नि, हो त्यसो गर्नु हुँदैन अरे, कसैका लागि कमाउनु हुँदैन अरे, कसैका लागि कमाइदिएर थुपारिदिनु हुँदैन। के गर्ने त, यति आज खान्छु, यति साँझ खान्छु, यति बिहान खान्छु भनेर के यस्ता प्रकारको भोक्तास्मि इति भनेर भिक्षितम भनेको भिक्षार्थम प्राप्त अन्नादि भनेको भिक्षाका लागि माग्न गएको छ। आज अलि धेरै भिक्षा माग्यो भने भोलि त सुती सुतिकन काहीँ माग्न नगइकन खाउँला भनेर त्यसरी सोच्नु हुँदैन। र नसङ्गृहित भनेको यसरी सङ्ग्रह नगरोस्, मागी मागिकन पनि दुनियाँभरिको बोट लिएर यति नथोपारोस् कहिल्यै पनि। किम पुनर् मास वर्षादि पर्यन्तम भनेको अथवा आज भोलि बेलुकासम्मका लागि मात्रै नभएर एक महिनासम्मलाई, एक वर्षसम्मलाई, दुई वर्षसम्मलाई, एक जीवनसम्मलाई, छोरासम्मलाई, नातिसम्मलाई भनेर यसरी जम्मा गर्ने। किन्तु पानी पात्रो दर मात्र कसरी खाने त, कसरी जीविका चलाउने त भन्दा भगवान्ले हात के अरे भगवान्ले दिएको छ नि त भाँडा बर्तन, दुनियाँभरिका सुनका भाँडा चाँदीका भाँडामा खाने रहर पनि नगर्नु। मेरा घरमा पनि सुन चाँदीका भाँडा भयो भने त के हुने र, स्टिलको थालमा पत्तलमा अथवा जहाँ खाए पनि त्यो खाने चिजले तागत दिने हो नि त, भाँडोले तागत दिने त होइन। त्यो शान देखाउनका निमित्त त्यत्रो दुःख उठाएर जीवन त्यो कमाउनका लागि त होइन नि त। अनि त्यो कुरा किन बुझ्दैन भनेको। यसरी के गर्ने त भन्दा पाणी पात्रो दर मात्रम, हात नै भाँडो हो र राख्ने ठाउँ नै पेट हो, बस। त्योभन्दा बाहेक अरू केही हुँदैन। जे मिल्छ त्यो हातमा थप्ने, पेटमा राख्ने, राख्ने भाँडो पेट छँदैछ। अनि दुनियाँभरिको बैङ्क इत्यादिहरू नखोज्ने, दुनियाँभरिका भकारे सकारेहरू नखोज्ने, अनि हातमा थप्ने, हातमा जे मिल्छ हातमा लिने, हातको भाँडोले पेटको भाँडोमा खन्याउने, बस त्यति। जे मिल्छ हातमा भने त्यसरी पेटमा खन्याउने, यसो गर्ने। अन्न निधन पात्रम भनेको अन्नादिहरू इत्यादि धनपात्र इत्यादि मक्षिका इव सङ्ग्रह। यदि माहुरी जस्तो यो बानी राखेन र अनि माहुरी जस्तो योबाट त्यो उहाँबाट उहाँबाट सङ्ग्रह गर्ने बानी राख्यो भने के हुन्छ? मधुकर सङ्ग्रहकर्त्री मक्षिकेव मह एकट्ठा गर्ने माहुरी जस्तै परैर्हतो भवेत्, अरूद्वारा मारिन्छ। यससँग त यति जम्मा भएको छ सम्पत्ति, यो त पैसावाला छ भन्ने सोच्ने बित्तिकै चोरको आँखा लाग्छ, राजाको आँखा लाग्छ, दुनियाँ लाग्छ, त्यसलाई पनि मारेर त्यसको जम्मा गरेको दुःख गरेर जम्मा गरेको सम्पत्ति पनि यसै प्रकारले त्यो पनि नष्ट हुन्छ। यो कुरा ध्यान गर्नु। धेरै लोभी भयो भने माहुरी जस्तो त्यसले चाहिँ त्यसै प्रकारले नष्ट हुनुपर्छ। यसरी त्यो पनि नसोच्नु। सायन्तनं स्वस्थनं वा न सङ्गृहीत भिक्षुकः मक्षिका एव सङ्गृह्णन् सह तेन विनश्यति। यदि साँझ यति खान्छु, बिहान यति खान्छु, भोलि यति खान्छु, पर्सि यति चाहिन्छ, नाति छोराका लागि पनि सोच्छ र सङ्ग्रह गरिरहन्छ, बटुलिरहन्छ, जम्मा गर्न खोज्छ भने मक्षिकेव भनेको त्यही मधुकरी वृत्ति लिनेवाला माहुरीको जस्तै उसको सम्पत्ति पनि परिवार पनि जम्मै नष्ट भएर सबै एक दिन सकिन्छ र उसको हात के लाग्यो त्यो दुःख गरेको। त्यस्तो लोभी पापी नबन्नु। त्यसबाट सिक्या हो मैले माहुरीबाट। सबै सकियो, के पायो र त्यसले? पदापि युवतीं भिक्षु नस्पृशेत दारबीमपि स्पृशन करीब बद्धेतः करिण्या अङ्गसङ्गतः। भिक्षु भनेको एउटा सन्यासी, एउटा यति, एउटा महात्मा, एउटा साधु, साधना मार्गमा लागेको जो व्यक्ति छ त्यो दारबीमपि भनेको काठले रचना गरिएको काठको मूर्ति बनाएको छ भने पनि हैन। दारु अपि भनेको दारमयी भनेको दाउराले बनाएको हो। दारबीमपि स्पृशन करीब बद्धेत करिन्या अङ्गसङ्गतः। भिक्षु भनेको एउटा यतनशील व्यक्तिले, भगवत प्राप्तिको मार्गमा हिँडेको व्यक्तिले दारु अपि भनेको काठले बनाएको मूर्ति, नारीको मूर्ति काठले बनाएको छ भने पनि, युवती तरुणी राम्रो मूर्ति बनाएर त्यहाँ राखेको छ भने पनि त्यस्तो काठले बनाएको नारीको मूर्तिका प्रति पनि आकर्षित हुनु त धेरै परको कुरा हो। पदापि नस्पृशेत भनेको चरणले पनि नछुनु त्यसलाई, नस्पृशेत। यदि छोयो भने के हुन्छ? बद्धे त करी भनेको एउटा हाती मार्नेले के गर्छन्? हाती मार्नेले, हाती पक्र्नेले के गर्छन् भने खेतमा हातीले धेरै दुःख दियो भने अगाडिपट्टि एउटा खाल्टो बनाउँछन्, अनि त्यो खाल्टोमा, ठुलो खाल्टोमा माथि घाँसफुसले छोपेका हुन्छन्, त्यसको ठिक्क हाती आउने बाटोको अगाडिपट्टि एउटा हतिनी बनाएर, राम्रै काठको हतिनी बनाएर त्यसलाई सजाएर राखेका हुन्छन् र त्यो हतिनीलाई भेट्नका निमित्त आत्तिएको त्यो हाती आउँछ र अनि एकदम दौडेर त्यसलाई भेट्न खोज्दाखेरि त्यो खाल्टोमा फस्छ र अनि त्यसरी मर्छ। त्यसरी त्यो हाथीलाई पक्रेर मार्छन् जसरी, त्यसै प्रकारले काठले बनेको पनि नारीलाई छुनसम्म पनि नजानु, त्यस्तो यदि बाँच्न चाहन्छौ भने भन्। गज कनिष्ठ करिन्या अङ्गसङ्गत मोहित छन्। यदि त्यस प्रकारले यदि त्यसो गर्यो भने अङ्ग त्यो हात्ती फसे जस्तै मरे जस्तै तिमीहरू पनि मर्छौ, एक दिन खाल्टामा जागिन्छौ भनेको। नाधिगच्छेत स्त्रियं प्राज्ञ कर्हिचिन् मृत्युमात्मनः बालाधिकै स हन्येतः गजै अन्यैर्गजो यथा। प्रज्ञ भनेको ज्ञानी विवेकी जो व्यक्ति छ, आत्मन भनेको स्वस्य मृत्युम, मेरा काल हुन् यिनी भन्ने सम्झिनुपर्छ अरे। यदि ज्ञानी छ भने त्यो ज्ञानी व्यक्ति आत्मकल्याण गर्न चाहने व्यक्ति छ भने यी मेरा काल हुन् भनेर सोच्नुपर्छ। त्यसै नारीले पुरुषलाई, पुरुषले नारीलाई मेरा काल हुन् यिनी भनेर सम्झिनुपर्छ अरे। मेरो मृत्यु गराउने बेला मेरा नाशक हुन् यिनीहरू भन्ने सम्झेन भने नारी पनि फस्छिन्, पुरुष पनि फस्छन्, सबैको लागि उस्तै। मृत्यु हेतु स्त्रियः करिचित कदापि कहिले पनि नाधिगच्छेत भनेको नोपयायात, कहिले पनि उनका प्रति आफ्नो मन चित्त बुद्धिहरूलाई चाहिँ रोक्नु नारी र पुरुषले एक आपसमा। सबलाधिकै भनेको कामुकान्तरैर हन्येत, यदि त्यस्तो प्रकारको बर्ताव गर्न सकेन, मनलाई त्यसरी रोक्न सकेन भने करिन्यासक्तो गज भनेको हातिनीका प्रति आसक्त भएको हात्ती जसरी मारियो त्यसै गरी यी आकर्षित हुनेवाला व्यक्तिहरू पनि मारिन्छन्, निश्चित रूपमा मर्छन्। अन्य प्रबलैर गजैर हन्यन्ते तद्वत, अरू प्रबल हात्तीहरूद्वारा पनि मारिन्छन् भनेको। न देयम नोपभोग्यम च लुब्धैर्यद दुःख सञ्चितं भुङ्क्ते तदपि तच्चान्यो मधुहेवार्थ बिन मधु।
लुब्धै भनेको लोभीहरूद्वारा, भूतचित्तै भनेको पाञ्चभौतिक पदार्थहरूमा चित्त लगाएको व्यक्ति जो छ लोभी, त्यो लोभीले चाहिँ दुःख सञ्चितम भनेको दुःखेन अर्जन श्रवण कष्टेन सञ्चितम, दुःखपूर्वक एकत्रित गरिएका, समुपार्जित गरिएका, दुःखले उपार्जन गरिएका जो जो पनि चिजहरू छन् ती चाहिँ यद्वत न देयम सत्पात्रे न देयम भवति। दुःखपूर्वक केही चिज दिनु पर्यो भने दुःख गरेर कमाएको चिज चाहिँ कसैलाई पनि दिन सक्दैन क्या मान्छे, लोभ मान्छ। किनकि मैले यो कमाउनका लागि यत्रो दुःख गरेको हुँ, यति दुःखले कमाएको हुँ, अब ऊ केही गर्दै गर्दैन, सित्तैमा उसलाई कसरी दिउँ भन्छ र दिनलाई लोभ लाग्छ। सत्पात्र भेटेका बेला पनि राम्रो सत्पात्र जहाँ दान गर्दा उसको कल्याण हुन्थ्यो त्यस्ता ठाउँमा पनि गर्न सक्दैन, किनकि दुःख उसलाई आफ्नो दुःख याद आउँछ अरे क्या पैसा खर्च गरेर, अनि त्यो दुःख याद आउँछ। काले नोपभोग्यम भवति, फेरि त्यसै गरी नदी नदीकन लोभले राखिराखिकन दुःखले सञ्चित गरेको भन्दै भन्दै सत्पात्र भेट्दा पनि नदीकन रहिरहन्छ र समय पुगिसकेपछि काले न उपभोग्यम चाहिँ नभवति, समय अनुसारले उपभोग पनि गर्न सक्दैन फेरि, होइन, आफूले पनि उपभोग गर्न सकिराखेको हुँदैन, अरूलाई पनि दिउँ भन्दा दुःख गरेर कमाएको सत्पात्र त छ, तर अब के न सित्तैमा कसरी दिउँ भन्छ, दिन पनि सकिरहेको छैन। तद्वत त्यो पछि आफै कहाँ हुने हो त भन्दा आफू नष्ट भए सँगसँगै ती भएका चिजहरू पनि सबै नष्ट भइहाल्छन् फेरि। तद्वत अर्थवित्तम इत्थम धनम अन्यो बलवान तस्मात् हरति, अथवा अरू कुनै अरू अथवा या त त्यसै नष्ट हुन्छ या त कुनै अरूको बलियो आयो भने त्यसको हरण गरेर चोरेर लग्यो भने एउटा लुच्चाले खाए, लोभीको धन लुच्चाले खान्छ भने जस्तो एउटा कोही लुच्चा आउँछ र उसले लुच्चाले खाइदिन्छ त्यस पछाडि, अनि लुच्चाको मोज हुने भयो। तच्चापि धनमा त्यस्तो प्रकारको धन पनि एकट्ठा गरेर नबस्नु, दिइहाल्नु, काहीँ सत्पात्र भेटेका बेला ठाउँमा राम्रो भेटेका बेला दिइहाल्नुपर्छ। दिएको हात काम लाग्यो, बचाइराख्यो, लोभ लाग्यो, मैले दुःख गरेर कमाएको किन दिन्छु त्यसै भनेर नदिन सक्यो, नखान सक्यो, कि त त्यसै नष्ट हुन्छ कि त कोही लुच्चो आउँछ र उसले खाइदिन्छ र सत्पात्रमा दिन सक्दैन। अन्यो हरति अथवा हरित्वा भुङ्क्ते, अरू कसैले हरण गरेर भोग्छ। जसरी मधुहा व्याध, जसरी मधुहा भनेको मह हरण गर्नेवाला तिनीहरूले जसरी खान्छन्, मह काट्नेवालाले जसरी माहुरीको सम्पत्ति सबै खाइदिन्छन् ती लुच्चाहरूले खान्छन्, उसले कहीँ खान पाउँदैन।
महाकाली।
अथवा व्याधा भनेको व्याधाले जसरी अर्काको जीवन खाइदिन्छ मारेर, होइन, शरीरका प्रति धेरै माया गरेर जोगाइ जोगाइकन काम नगरी केही नगरी राम्रो बाटो नलागी खुब खाएर पिएर मोटाएर बनाएरको शरीर जसरी व्याधाले खाइदिन्छ, सुन्दरता बढायो दुनियाँ गर्यो, होइन, त्यसरी हरण गर्छन्। सदुःखोपार्जितैर्वित्तै आशासानां गृहाशिषः मधुहे वाग्रतो भुङ्क्ते यतिर्वै गृहमेधिनाम। सुख दुःख सुदुःखोपार्जितै भनेको अत्यन्तै दुःख गरेर उपार्जन गरिएको, वित्तै भनेको द्रव्यद्वारा सम्पत्तिद्वारा, गृहाशिष भनेको गृहेषु आशिष भनेको विषय भोगहरूको सुखलाई प्राप्त गर्ने, आशा साना भनेको आशामा रहेको, आज पनि जम्मा गर्यो धेरै कमाउला, धेरै कमाएपछि यत्रो गरौँला, यति गरेपछि यति सुख पाउला भनेर लोभ गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै कहिल्यै पनि सुख पाएन, सुख पाउने दिनै आउँदैन। त्यस्ता लोभीलाई सुख पाउने दिनै आउँदैन। 2 रुपियाँ छ, 2 रुपियाँ खर्च गरेर केही खानु मन लागेको थियो, नै यो 2 रुपियाँ खर्च गऱ्यो भने त अहिले भोलि त्यो 2 रुपियाँ बचायो भने 2 अरू थप्यो भने 4 होला, 4 भएपछि त म यति धेरै खाउँला अथवा यति धेरै, त्यस्तै सोध्छ नि मान्छेहरूले। अनि यस्तो घर बनाउला, यस्तो परिवार बनाउला, यस्तो उ गरौँला, यो गरौँला, त्यो गरौँला भनेर त्यस्तो सोच्दै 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 कामयमाना भनेको आशा साना भनेको आशै आशामा चाहिँ आजको दिन पनि इच्छा मारेर मन मारेर दुनियाँ दुःख खाएर त्यो लोभले भएको चिज त्यसै राखिराखिकन थुपार्दै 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 यति भयो अनि गरौँला भन्छ त त्यति बेलामा उसको सबै आफ्नो सबै सकिसकेको हुन्छ, कहिल्यै सुख पाउन जन्मेकै हुँदैन, त्यो सुख पाउँदै पाउँदैन। आशा साना वक्तव्य नकार लोप। पश्चात के हुन्छ त भने पचाद्यन्ते पश्चात अन्त्य अन्तिममा के हुन्छ त गृहाशिष भनेको पतिष्ठ ब्रह्मचारी पक्वान्न स्वामिना उभौ तयोरन्नमदत्वातो भुङ्क्त्वा चन्द्रायणं चरेत भनेको छ। घरमा सम्पत्ति कमाएर आफ्नो परिवारमा छ सम्पत्ति कमाएको छ, तर छोराछोरीहरू के के माग्दैछन् उनलाई नै नै पख अहिले दिँदैन, यसो गरौँला त्यो ठगिरहेको छ दिँदैन, श्रीमतीलाई दिँदैन, आएका कोही घरमा गृहस्थी ब्रह्मचारी सन्यासीहरू कोही आउँछन् उनलाई पनि दिँदैन। गृहमेधिनाम त्यस्ता गृहस्थाश्रमीहरूले लोभ गरी गरिकन थुपारी मात्रै राखेको छ, कुनै ब्रह्मचारीलाई दान गरेको छैन, कुनै सन्यासीलाई दान गरेको छैन, कुनै छोराछोरीको इच्छा पुरा गरेको छैन, श्रीमतीको इच्छा पुरा गरेको छैन, सबलाई मारी मारिकन जम्मा गरेर बचाएको छ। त्यस्तो अन्नार्थग्रस्तम त्यो पछि खान्छ भने त्यसले कसरी त्यो खान्छ त्यो चिज पछि भुक्त्वा, यदि त्यस्तो चिज केवल आफू मात्रै खाने पछि यो गरौँला भन्ने व्यक्ति के हो त भन्दा त्यस्तो चिज खाने व्यक्तिले पनि चन्द्रायण व्रत गर्नुपर्छ, त्यति पाप लाग्छ। लोभेको त्यस्तो अन्न कसैले खायो भने त्यो चन्द्रायण व्रत। सन्यासी ब्रह्मचारी च भुङ्क्ते यथा मधुहा मक्षिकोपार्जित मधु ग्रसत एव भुङ्क्ते।
मधुहरण गर्नेवाला, माहुरीको मह काटेर ल्याउनेवाला व्यक्तिको काटेर ल्याएको चिज ब्रह्मचारी सन्यासीहरूले पनि खान्छन् भने तिनीहरूलाई पनि पाप लाग्छ अरे भनेको त्यस्तो, किनकि उसले अर्काको सम्पत्ति यसरी खायो, त्यो लोभीको सम्पत्ति खानु हुँदैन भनेको कहिले पनि। लोभी छ भने त्यसको सम्पत्ति खानु हुँदैन। ग्राम्य गीतम न शृणुयात् यतिर वनचरा क्वचित शिक्षेत हरिणा बद्धा मृगयोर गीत मोहितम। एउटा मृगबाट सिकेको छ, त्यो के त? ग्राम्य गीतम न शृणुयात्, गीत नसुन्नु भनेको, भजन सुन्नु, गीत नसुन्नु भनेको। यहाँ त गीत गाउँछन् मान्छे। ग्राम्य गीतम न शृणुयात्, जुन गीतले स्त्रीका प्रति आकर्षण हुन्छ, जुन गीतले मनमा लोभ, काम, क्रोध, मोह आदिहरू बढ्छन्, जसलाई संसारका प्रति आकर्षण गर्ने खालका जति पनि संसारिक गीतहरू छन् त्यो गीत सुन्नु पनि हुँदैन। यहाँ चाहिँ भजन सुन्न चाहिँ बरु मन लाग्दैन, गीत सुन्नु पाए मजासँगले रसोई गर्दाखेरि पनि मोबाइलमा गीत लगाइ लगाइकन रसोई पकाउँछन्, त्यो रसोई समेत अशुद्ध बनाइदिन्छन्। गीत सुन्नु हुँदैन, बुझ्यो कि नै? गीत गाउनु पनि हुँदैन, गीत गाउनु त परै जाओ, सुन्नु पनि हुँदैन। अब यहाँ भजनै गऱ्यो भने गीतका तर्जमा गाउँछन् भन्यो भने दुःख मान्छन्। ग्राम्य गीतम न शृणुयात् यतिर वनचर क्वचित, यदि आत्मकल्याणकारी मार्गमा, यति यतनशील मार्गमा लागेको यतिले कहिले पनि गीत सुन्नु पनि हुँदैन, गीत सुन्नु हुँदैन, गाउनु त्यसका प्रति लाग्नु हुँदैन।
ग्राम्य यहाँ ग्राम्य गीत भने विषय सम्बन्धीका गीतहरू हुने भने।
के विषय सम्बन्धी तब त ग्राम्य गीत भने तिनै हुँदैन। भगवान सम्बन्धी कीर्तन भए, भजन भए, भजनभन्दा बाहेकका जम्मै जसले मनमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य बढाउँछन् त्यस्ता कुरा नसुन्नु भने अब सुन्नु पनि हुँदैन हो कुनै पनि।
छमक छल्लो भन्ने गाना नलगाउने, छमक छल्लो डिस्को डान्सहरू नलगाउने होला।
भनेको डिस्को डान्स मात्रै खालको भएको हुनाले ती त्यसरी गाउँछन् क्या तिनीहरू। ती सखीहरूका गीतहरू, कन्हैया उसका यसो यसो गीतहरू, उसका गीतहरू, त्यो गीत हुन्, ती भजन होइनन् तिनीहरू। अब त्यसमा रमाइलो हुन्छ मान्छेहरूलाई, किनकि उसको ध्यान त त्यहाँ भगवान्मा जाँदैन नि। त्यसो भन्दाखेरि ब्रजका गोपीहरू रोइरहेका त्यस्ता प्रकारले किन आएनौ कन्हैया तिमीले आजभोलि के अरे मथुरा आउनै छोड्यो कि, मथुरामा के अरे मथुरा सहर हुनाले हो कि के भएर हो कि कसो भएर हो कि भन्ने गीतहरू हो। यी गीतहरू गाउन अनि हामीहरू यस तपाईँका प्रति माया गर्छौँ, तपाईँका हामी सखीहरू हौँ, तपाईँका लभर हौँ हामीहरू भन्नु न अब छोटकरीमा राम्रो भाषामा, तपाईँका प्रेमिका हौँ हामीहरू, हामी प्रेमिकाहरूलाई छोडेर आजभोलि मथुरामा किन आउनु छोड्यो, यमुना नदी कालो भएर हो कि अथवा यो भएर हो कि हामीहरूलाई मन नपराएर हो कि के भएर हो कि भनेर गीत गायो, भजन गायो भन्यो।
किन रिसायो?
मथुरा सहर भएर हो कि अथवा यमुना नदी कालो भएर हो कि अथवा हामी मन नपर्ने भएर हो कि किन आउँदैनौ कन्हैया हाम्रो यहाँ भनेर गीत गाउँछ नि जो हो, ती गीत हुन् तिनीहरू। हो यस्ता गीतहरूले के हुन्छ त भन्दा यहाँ प्रेम छुटाउनु परेको छ दुनियाँको, त्यसले आत्मा डुबाइरहेको छ। अनि ती गीतहरू गाएर के हुन्छ त भन्दा ए यसरी पो माया गर्नुपर्ने रहेछ, यसरी पो प्रेम गर्नुपर्ने रहेछ भन्ने किसिमको त्यहाँ प्रेमी प्रेमिकाको कहानी मात्रै भयो त्यसमा। हो त्यस्ता गीत नसुन्नु भनेको हो।
नाम कीर्तन हुनु।
कीर्तन गऱ्यो भने श्रीमन नारायण कीर्तन नाम कीर्तन, श्रीकृष्ण गोविन्द हरे मुरारी, गोविन्द जय जय गोपाल हरे राम हरे राम इत्यादिहरू। सङ्कीर्तनम भगवत गुण नाम कर्म। सङ्कीर्तन भनेको के हो? गुण गाउने भगवानको। गुण भनेका के हुन् भगवानको? सौशील्य, वात्सल्य, साम्य, कारुण्य, माधुर्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, यस्ता गुणहरू भगवानले जीवात्मालाई कसरी खर्च गर्नुहुन्छ र कसरी दया गर्नुहुन्छ भन्ने शास्त्रमा लेखेका गुण गाउनु, नाम गाउनु, हरे राम हरे राम इत्यादि, ती नाम कीर्तन हो। गुण कीर्तन भनेको भगवानका ती गुणहरूको कीर्तन हो। अनि कर्म, भगवानले राम अवतार लिएर के गर्यो? समुद्रमा पुल हाल्नुभयो भगवान रामले। सीताजीकालाई आश्रितजनहरूका प्रति कति यस प्रकारले रक्षक हुनुभयो। दण्डकारण्यवासीहरूलाई के गर्नुभयो भगवान्ले? ब्रजवासीहरूको रक्षा गर्ने त गोवर्धन पर्वत उठाइदिनु भयो। यस्ता यस्ता चरित्रहरू जो छन् यिनी गाउनु भनेको यो हो कीर्तन भनेको। कीर्तन भनेको त्यसलाई हो गाउनु भनेको, त्यसलाई सङ्कीर्तन भन्छन्। अब यी सबै हाम्रा यहाँ गाइने यी के हुन्छ भन्दा झिल्के मयुरा हुन् सबै। यी झिल्के मयुराले सबैको सत्यानाश गर्छन्। यी भजन होइनन्, भजनका नाममा कलङ्क हुन् यिनीहरू। त्यसो हुनाले हामी भन्छौँ त हामीलाई त भजनै मन पराउँदैन, हामी त जुन गाऊ भन्यो भने त्यस्तो भजन गाउनु त किन मन पराउँदैन? हामीले विरोध गरे भजनको हो र भजनको होइन, गीतको भजन विरोध गर्यो। जुन गीतले भगवानमा भक्ति लाग्दैन कि संसारमा भक्ति लाग्छ, त्यसो हुनाले ती गीत नगाउनु भनेको। भजनमा पनि त गुण हुन्छ नि त। त्यसो हुनाले ग्राम्य गीतम नशृणुयात् यतिर वनचरको शिक्षेत। यो कहाँबाट सिक्ने हो त भन्दा हरिणा भनेको मृगबाट सिक्ने हो। त्यो मृगले मृग मार्नका निमित्त वीणा, व्याधाले वीणा बजाउँछ, एक ठाउँमा बसेर मजासँगले वीणा बजाउँछ, त्यो वीणाको मधुर स्वर त मजा आउँछ। त्यस्ता गीतहरू होइन, झ्याउरेमा गाइएका गीतहरूमा बाजा बजाएका छन्, सुरिलो स्वर हुन्छ, बढिया राम्रा किसिमका शब्दहरू हुन्छन्, आनन्द आएर नाचौँ नाचौँ त लाग्छ। त्यो मृगलाई पनि त्यो वीणा बजाउँछ व्याधाले लुकेर, अनि आनन्दले आहा कति राम्रो भन्छ र त्यो लट्ठ परेर सुन्नु त मजा आइरहेको हुन्छ। तर व्याधा भनेको काल हो, त्यो कालले त पछाडिबाट बाण तयार गरेको छ, एक दिन त मर्नु छ हामीले, कति रमाइलो कति मनोरञ्जन गर्ने, मनोरञ्जनमा मात्रै रम्ने हो र। अब गुण गाउनलाई त अप्ठ्यारो। सौशील्य भने के त? भगवान्को गुण गाऊ भने सौशील्य भने के हो थाहै पाउँदैन। महतो अपि मन्दैस निरन्ध्रेण संश्लेष स्वभाव सौशील्यम भन्यो। के गाउने हो, के चिन्तन गर्ने हो त? भगवान त्यत्रो महान अखिल कोटि ब्रह्माण्ड नायक, सारा विश्व ब्रह्माण्डको अधिपति भएर पनि हामी यस्ता कवाडीहरूका साथमा आएर गोप गोपीहरूका कुलमा जन्मेर हामी जस्तै बनेर सँगै हिँड्ने, सँगै डुल्ने, सँगै खाने, सँगै पिउने, नाच्ने, खेल्ने यति सजिलो बनिदिनु भयो हाम्रा लागि। हामी कति अभागी, दुर्भागी, अज्ञानी, जन्म जन्मान्तरका पापीहरू यो संसारमा जन्म मृत्युको चक्करमा बसेका, कहाँ विश्व ब्रह्माण्डको अधिनायक परमात्मा हामीलाई यति महान मान दिएर, सम्मान दिएर हाम्रा साथमा हामी जस्तै बनेर खेल्दै हुनुहुन्छ। धन्य हो भगवान्, हजुरको सौशील्य गुणलाई नमस्कार छ भनेर यो कीर्तन हो। यो तरिकाले चिन्तन गर्नुपर्ने हो भनेको गुण कीर्तन भनेको थियो। नाम कीर्तन भनेको नाम भइहाल्यो, कर्म कीर्तन भनेको मैले अघि बताइहालेँ, त्यस किसिमका गुण नाम कर्म गाउनु पर्ने हो, त्यसको नाम सङ्कीर्तन हो। अब त्यो त यिनीहरूलाई अभ्यासै छैन, त्यो त यिनीहरूलाई बानी, त्यसो गाउन सिकाउने हो भनेदेखि यिनीलाई भजनै भएन, यिनीलाई कीर्तनै भएन। त्यो त है के पो सिकायो भने आफ्ना कुराहरू गरे, हामीलाई त के मजै आएन भन्छ। तिनीलाई मजा चाहियो सबै चिजमा, भजनमा पनि मजै चाहियो, खानामा पनि मजै चाहियो, दुनियाँको संसारकै मजा मात्रै चाहियो कि यहाँ त दुःख त यति पनि नउठाउनु। अनि कहाँबाट भगवान्को ज्ञान हुन्छ तिनीहरूको हृदयमा? यो हो भनेको। यो हरिणबाट सिक्नु। बद्ध मृगयोर गीत मोहिता, त्यो मृग जसरी गीतले मोहित भएर मृग मारिन्छ व्याधाद्वारा, त्यसै गरी यदि ग्राम्य गीतमा, रमाइलोमा, मनोरञ्जनमा र मजा आउनुमा मात्रै भुलेर यस प्रकारका चिजहरू गाउनेहरू न मैले भक्ति गरेँ भनेर सोध्छ भने त्यो पनि मर्ने नै हो, त्यो भक्तिले पनि मर्ने नै हो, बाँच्दैन, त्यस्ता भक्तिले पनि बाँचिँदैन भनेको त्यही हो। अरू कुरा के हुनु, नृत्य वादित्र गीतानि जुसन ग्राम्याणि योषिताम आसाम क्रीडनको वश्यः ऋष्यशृङ्गो मृगी सुतः। नृत्य नाच्नु हुँदैन, जहाँ पायो त्यहीँ, जतिखेर पायो त्यतिखेर बस्न। अहिलेका व्यासहरू छन् नि, कथा भन्दा भन्दै व्यास मञ्चबाट उठेर गएर महिलाहरूका बिचमा गएर भुरुक भुरुक नाचिदिन्छन्। आहा स्वामीजी भनेका त यिनै हुन्, कति राम्रा, कति सरल, आहा गजब छन् भनिदिन्छन्। हो हो ढाकेर हो, अझ दुइटैतिर यता धोतीले ढाक्यो उता धोतीले ढाकेर आइमाएर उनीहरूका बिचमा त्यसरी नाच्छन्।
दुइटै धोतीमा ढाकेर।
हो तिनै ठुला स्वामीजी महाराज, तिनै ठुला ज्ञानी महाराज हो। यस्तो हुनु हुँदैन भनेको, नृत्य गर्नु हुँदैन, गीत गाउनु हुँदैन, बिचमा गएर आफ्नो मर्यादामा रहनुपर्छ भनेको। अब यहाँ आफ्नो मर्यादामा रहेर कुरा गर्ने मान्छेलाई तितो मान्छन्, है त्यो छेउ जान सक्नु छोइसक्नु छैन भन्छन् होइन। गीतानी जुसन ग्राम्याणी योषिता भनेको ग्राम्य गीतहरू गाउँदै त्यस्ता प्रकारले ए नन्द के आनन्द भए जय कन्हैया लाल की, ए उहाँ मान्छे नाच्ने गाउने चाहिँ बरु बिस्तारै नाच्दैछन्, त्यो मञ्चमा कथा भन्ने चाहिँ पहिले बुरुक बुरुक उफ्रेर बिचमा गएर दुईटैतिरबाट धोतीले ढाकेर सबैलाई बेरबार गरेर अनि त्यही भित्र नाच्छन्। अनि गजबका स्वामीजी महाराज हो। यो चाहिँ हुँदैन भनेको, यसो नगर्नु भनेको। ग्राम्याणी योषिता, ग्राम्याणी भनेको गाउँले स्वभाव भएका, अज्ञानी मूढ बुद्धि भएका, आत्मतत्त्व ज्ञान भएका, शरीरात्म बुद्धि भएका यस्ता नारीहरूका बिचमा गएर ननाच्नु भनेको त्यो हो कुरा। आसाम क्रीडनको अवश्य, यदि यिनीहरूसँग क्रीडा गर्ने, खेल्ने गर्यो, नाच्ने गर्यो भनेदेखि उनीहरूका वशमा भइहाल्छ त्यो, त्यसको ज्ञान पनि उनीहरूका वशमा तिलाञ्जली हुन्छ, पोखिन्छ त्यहाँ गएर, ज्ञान स्यान सब हरायो त्यहाँनिर, अनि उनीहरूसँग लटपटी र उनी बराबरको हुन्छ, त्यो महात्मा होइन। वश्य किन यस्तो हुन्छ भन्दा यसको उदाहरण, यसका परिणाम कसो भन्दा एउटा मृगीबाट जन्मेका ऋष्यशृङ्ग थिए नि, उनलाई फसाउनु, मेधावी ऋषिका छोरा ऋष्यशृङ्गलाई फसाउनका निमित्त जनक अयोध्याका राजाले नारीहरू पठाएर, गणिका वेश्याहरू पठाएर उनलाई लोभ्याइ लोभ्याइकन नाची नाचिकन नाची गाएरै उनीहरूसँग फकाइ फुल्याइकन ल्याएर बिहा गराइदिए नि, जबरजस्ती फसाइदिए। हो त्यसै गरी बिस्तारै बिस्तारै गरेर फसाइदिन्छन् दुनियाँले। त्यसो हुनाले त्यो नगर्नु भनेको। जिह्वयाति प्रमाथिन्या जनो रसविमोहित मृत्यु मृच्छत्यव त्यसद्बुद्धि मीनस्तु बढी शरीर यथा। अर्को मासुबाट के सिकाएको छ त भन्दा जिह्वयाति प्रमाथिन्या, यो अत्यन्तै लोभी हुने, खानका लागि चटौरो भएको यो जिब्रो मिठो मिठो खोज्ने बानी लागेको यो जिब्रोले के गर्छ त भन्दाखेरि प्रमाथी छ, यो रोक्नै नसकिने खालको क्या चास, मान्छेलाई रस लागेको छ भने छोड्दै छोड्दैन, त्यो खानु पायो भने त्यो खानु पायो भने आहा त्यही खानु पाएको दिन मात्रै राम्रो। जो व्यक्तिले भनेको जन भनेको जो व्यक्तिले चाहिँ रोक्नै नसकिने खालको जिब्रोको विषयलाई पुरा गर्न रसको लोभी भएर जान्छ भने रसविमोहित, यो चिज खान पाए त भनेर लोभिएर त्यस प्रकारका ती चिज खानका लागि मात्रै लोभिन्छ भने मृत्यु मृच्छति, त्यसले मृत्युलाई खाँदैछ भने, काल खायो त्यसले भने, काल खानका लागि दौडिँदैछ भने त्यो खानका लागि दौडिँदैछ तर त्यसलाई कालले खाने हो भने जस्तो हुन्छ। भनेको जसरी एउटा अगाडिपट्टि सर्पले भ्यागुतो हिँडिरहेको थियो, पछाडिबाट सर्प गएर भ्यागुतालाई पछाडिबाट पक्रियो। अब भ्यागुताको पछाडिबाट त सर्पका मुखमा गयो, अगाडिपट्टि मुख त बाहिरै छ भ्यागुताको। अनि त्यस्तो भ्यागुतो पनि के गर्छ त भन्दाखेरि त्यो सर्प किरा टिपेर खान्छ। अब त्यो मूर्खलाई ज्ञान छैन कि मै आफै त सर्पका मुखभित्र गइसकेँ, अब अगाडिको त्यो किरा टिपेर खाएको हो, यो त मेरा लागि त हुँदैन, किनकि मैलाई जब सर्पले खाइसक्यो भने मैले खाएको किरो पनि त उही सर्पैका लागि त हो, मेरा लागि त होइन आखिर हो। त्यस्तै किसिमले जिब्राको लोभी भएर जे पायो त्यही खान त खाइरहेको छ, तर उसले खाँदैछ कि उसलाई खाँदैछ उसले त्यो थाहा पाउँदैन, त्यही त्यस्तो किसिमको थाहा पाउँदैन। मिन बुद्धिस्तु बढी शरीर यथा, जस्तो माछाको बुद्धि, मासु किन फस्यो त? बल्छीमा खानेकुरा मिठो उसलाई मनपर्ने खानेकुरा अट्क्याउँछन् अनि त्यसपछि तलामा फाल्छन्, ओहो खानेकुरा पायो कि किन पायो भन्छ, त्यहाँ आउँछ।
त्यही खानाका लोभले गर्दा उनीहरू मर्छ नि त। केले मार्यो त त्यसलाई भन्दा त्यो बल्छीले मारेन, त्यो जाल हान्नेले मारेन, कसले मार्यो त भन्दाखेरि उसका जिब्राले मार्यो। आफ्नो जिब्रो रोक मरिँदैन, आफ्नो आँखा रोक मरिँदैन, आफ्नो कान रोक मरिँदैन, आफ्नो मन रोक मरिँदैन। यी चिजहरू हुनु रोक्नुपर्ने, यी हुनु मार्नेवाला यी काललाई चाहिँ चिन्दैन, अरूले मार्यो भन्छन्। अब कहाँ मार्छ कसैले? यहाँ मार्ने चिज त शरीरमै छन्, यो जान भनेको। इन्द्रियाणि जयन्त्यासु निराहार मनीषिण वर्जित्वातो रसनम तन्निरन्नस्य वर्धते। यो जिब्रो जति पापी अरू कुनै छैन भन्नु। मान्छेलाई फसाउनुमा सबभन्दा माहेर चाहिँ जिब्रै हो अरे, अरू कसैले त्यति फसाउँदैन, तर जिब्रो खतरनाक छ। किन इन्द्रियाणी जयन्त्यासु, अरू इन्द्रियहरूलाई सजिलैसँग जित्न सकिन्छ बरु, अरू इन्द्रियहरूलाई त नभए हुन्छ, तर निराहार मनीषिण भनेको आहार खान छोडिदिने हो र अलिकति दिमाग लगाउने हो भनेदेखि अरू इन्द्रियलाई सजिलै गरी जित्न सकिन्छ अरे। तर वर्जयित्वा रसनम, जिब्रोलाई जित्नै सकिँदैन। जिब्रो त लोभिहाल्छ, बस तुरन्त खानका लागि दिने दैनिकी खानेकुरा भयो नि त, स्वाद खोजिरहन्छ, स्वाद थाहा पाउने उयो भएको हुनाले जिब्रो जित्नु गाह्रो छ। तर यो जिब्रै नजितेर त मान्छेहरू वैष्णव नभएका हुन्, खान बानी लाग्यो पल्केर। अरू इन्द्रिय त बरु खान छोडिदिनु भयो, खाना धेरै दिन 5-7 दिन खान छोडिदिनु, कान पनि सुन्न पनि मन लाग्दैन, कसैलाई हेर्न पनि मन लाग्दैन, सुन्न पनि मन लाग्दैन, हात गोडा पनि लुला भइहाल्छन्। अरू इन्द्रियहरू बरु खान पिउन नदिने हो भने कमजोर भइहाल्छन् र बसमा ल्याउन सकिन्छ, तर जिब्रो बसमा ल्याउन सबैले सक्दै सक्दैन। त्यो जिब्रो त्यसो रसनम तन्निरस्यन्छ वर्धते, त्यो त जति त्यसलाई भोको राख्यो त्यति झन् त्यसको त भोक बढ्छ अरे। अरू इन्द्रियहरू भोकै राखिदिने हो भने कमजोर भएर उनीहरू बसमा आइहाल्छन्, तर जिब्रो चाहिँ जति खान पाएन त्यति बढी लोभी हुन्छ अरे, त्यति बढी आत्तिन्छ अरे, त्यसलाई बढी रस खोज्छ अरे, त्यो बसमा ल्याउनै सकिँदैन। त्यो जिब्रो त्यस्तो छ। त्यस हुनाले तावत जितेन्द्रियो न स्यात् विजितान्येन्द्रियः पुमान् न जयेत रसनम यावत् जितम सर्वं जितेरसे। तावत अजितेन्द्रिय, तबसम्म मान्छे अजितेन्द्रिय मानिन्छ जबसम्म न स्यात् विजितेन्द्रिय पुमान, इन्द्रिय विजेता मानेर त्यति बेलासम्म मानिँदैन मान्छे जबसम्म न जयेत रसनम, जबसम्म जिब्रोलाई बसमा गर्दैन, जबसम्म जिब्रोलाई जित्न सक्दैन तबसम्म त्यो व्यक्ति जितेन्द्रिय हो भनेर भन्न सकिँदैन। किनकि यावत जितम सर्वम जितेरसे, यदि जिब्रो जित्न सक्यो भने त्यसले सबैलाई जित्न सक्छ, तर सबै जितेर पनि जिब्रो जितेको छैन भने त्यसले जितेको मानिँदैन। जिब्रो त्यति खराब हो, जिब्रो त्यति खराब हो, त्यो जिब्रोका कारणले दुनियाँ फसेको छ। यस विषयमा बताउँदै हुनुहुन्छ। यस विषयमा एउटा अर्को पिङ्गला नाम गरेकी वेश्यालाई पनि गुरु बनाएको थियो नि उनले। त्यो वेश्याबाट के सिके त भन्दाखेरि पिङ्गला नाम वेश्यासी विदेह नगरे पुरा तस्यामै शिक्षितम किञ्चित तन्निबोध नृपनन्दन। एउटी वेश्या थिए, पिङ्गला नाम गरेकी एउटी वेश्या थिए। कहाँ थिए त भन्दा विदेह नगरे जनकपुरमा, विदेह नगरमा पिङ्गला नाम गरे एउटा वेश्या थिए। तस्य पिङ्गलाया सकाशात, त्यो पिङ्गलाका साथबाट पनि त्यसबाट पनि मया किञ्चित शिक्षितम, त्यो वेश्याबाट पनि मैले केही शिक्षा लिएको छु, त्यो पनि मेरो गुरु हो भन्नु। त्वम निबोध, त्यो के सिकेँ मैले त्यो वेश्याबाट, त्यसबाट त्यो सुन। सा स्वैरिण्ये कदा कान्ता सङ्केत उपन्यस्यति अभूत काले बहिर्द्वार बिभ्रतिम रूपमुत्तमम्। सा पिङ्गला, त्यो पिङ्गला नाम गरेकी वेश्या कस्ती थियो? स्वैरिणी भनेको स्वेच्छाचारिणी, कसैका बसमा थिएन, स्वतन्त्र थिए, आफ्ना इच्छाले जहाँ जानु मन लाग्यो, जोसँग बस्नु मन लाग्यो, उठ्नु मन लाग्यो, सबै काम गर्ने, त्यस्तै शरीर बेचेर जीविका चलाउने त्यस्ता प्रकारकी थिए। कान्तम भनेको सुरतर योग्यम धनदम, र कस्ता खोज्थे त भन्दाखेरि बढी धन भएका, आफ्नो मनपर्ने खालका जवान यस्ता किरा मान्छेहरूलाई खोजेर नरम सङ्केतम, त्यस्ता मान्छेहरूलाई आफ्नो सङ्केतमा हावभाव इसाराद्वारा आफ्नो चङ्गोलमा आफ्नो बसमा गरेर उपन्यासती भनेको आफ्नो घरमा लैजान्थे र अनि उनबाट पैसा लिन्थे, जीविका चलाउँथे। बिभ्रति काले सन्ध्या समय बहिर्द्वार स्थिता भूत, त्यो समयमा ठ्याक्क बेलुका 4 बजेदेखि मजाले सजी सजावट भई आँखा साखामा काजल साजल लगाई, लाली साली लगाई, बढिया चिटिक्क कोरीबाटी गरेर सबैको मनलाई जित्ने खालको भएर ढोकामा उभिन्थे। बाटैमा घर थियो, ढोकामा उभिएर त्यो यताउति जाने मान्छे को मनपर्छ त्यसलाई सङ्केतले बोलाउने, आफ्नो यसो प्रकारले रात बिताउने त्यस्तो काम गर्थे। मार्गम गच्छ आगच्छतो वीक्ष्य पुमान पुरुषर्षभः तान शुल्कदान वित्तवतः कान्तान मेनेर्थ कामुकाः। हे पुरुषर्षभ भनेको हे यदु महाराज, मार्गे आगच्छत भनेको बाटैमा घर बाटामा आउँदै जाँदै गरेका पुरुषान भनेको पुरुषहरूलाई वीक्ष्य देखेर तान वित्तवता भनेको जसलाई यो धनी होला, यसले केही अलिकति बढी पैसा दिन्छ जस्तो माने, अथवा रूप पनि सुन्दर देखि राम्रो हो, त्यसलाई चाहिँ अपि शुल्कदान भनेको मूल्यदान अपि मूल्य दिनेलाई पनि नमेने, त्यसले बोलाइराखे। एक दिन चाहिँ कस्तो घटना भयो भने बोलाइराखे त्यस्ता प्रकारका राम्रा राम्रा मान्छे देखि राम्रा सबै प्रकारले चित्त बुझ्दा सबैलाई बोलाइराखे, तर यिनले पैसा दिन्छन् कि भनेर माने, तर बोलाइराखे तर नरेमे यतः स अर्थ कामुकः अधिक वर्तिनार्थिनी, अधिक पैसा चाहने वाली भएको हुनाले त्यसले भनेको इसारामा कोही पनि आएनन् एक दिन। गता आगते पयातेषु सा सङ्केतोपजीविनी अप्यन्यो वित्तवान कोपी मामुपैस्यति भूरिदम। एउटालाई देखि कम पैसा दिने जस्तो लाग्यो, उसलाई हटाइदिए, अर्कोलाई बोलाए, अर्कोलाई पनि कम पैसा दिने, बढी पैसाका लोभमा त्यस प्रकारले सबैलाई बोलाउँदा हुँदा कोही पनि एक दिन कसैले पनि हेरेन। आपतेषु अधिक वित्त आशया भनेको धेरै धेरै पैसा दिनेवाला चाहियो मलाई त, धेरै राम्रो आनन्द दिने चाहियो भनेर खोजिरहे कि एउटालाई रिजेक्ट गर्यो, अर्कोलाई रिजेक्ट गर्यो, यसरी गर्दै गर्दै सङ्केतोपजीविनी भनेको सङ्केतद्वारा सबैलाई आफ्नो चुङ्गोलमा फसाउने वाली पिङ्गला नाम गरेकी त्यो वेश्याले चाहिँ के गर्यो त अपि सम्भावनायाम भनेको भूरिद, योभन्दा धेरै दिने को भेटिएला, योभन्दा धेरै दिने को भेटिएला भनेर धेरैको सम्भावना मनमा बोकेर रिजेक्ट गर्दा गर्दै एक दिन चाहिँ मामु पैसा भने मेरो लागि कोही न कोही आउला भन्दै भन्दै त्यो दिनभरि त्यसै प्रकारले बसिराखी। एवं दुराशया ध्वस्ता निद्रा द्वार्यवलम्बिनी निर्गच्छति प्रविशन्ति निशीथम समुपद्यत। एवं यस्ता प्रकारका मनमा दुराशयहरू राखेर ध्वस्त निद्रा भनेको नसुतिकन मान्छेहरूलाई फसाउनका लागि नसुती नसुतिकन द्वारमा बसेर यस्तो गरिरहेकी, द्वारवलम्बिनी भनेको ढोकामा बसिराखेकी यो बिचारीका लागि, यो वेश्याको लागि निर्गच्छति प्रविशति। कहिलेकाहीँ आज मलाई किन कोही मन पराउँदैनन्, किन मेरो सङ्केत कोही हेर्दैनन्, किन मलाई उ गर्दैन भन्छ, कहीँ मेरो श्रृङ्गार त बिग्रिएको छैन भन्छ, फेरि भित्र पस्थे, प्रविशति भनेको भित्र पस्थे, ऐना सैना हेर्छे, सजी सजावट गर्छे, सबै चिटिक चिटिक फेरि मिलाउँछे, नै ठिकै छु त म, तैपनि किन मान्छे मसँग आकर्षित हुँदै छैनन् आज भन्छ, फेरि ढोकामा जान्छ, सङ्केत गर्न खोज्छ, कोही पनि आउँदैन, चेर्दैन, फेरि भित्र पसे, प्रविशति निशीथ होइन, निर्गच्छति प्रविशति, भित्र जाँदै बाहिर आउँदै, सजिँदै भित्र जाँदै बाहिर आउँदै, आफूलाई हेर्दै त्यस प्रकारले गर्न लागि रातभरि रातै बित्न निशीथम समुपद्यत, पुरै रात बित्न लागिसक्यो, अहिलेसम्म कोही कसैले पत्याएन त्यसलाई, कसैले मन पराइदिएन। तस्य वित्ताशया शुष्यत वक्त्राया दीन चेतसा निर्वेद परमो जज्ञे चिन्ता हेतु सुखावह। वित्ताशया भनेको वित्तको आशा धेरै भएकी, धन सम्पत्ति धेरै भए चाहनेवाली, त्यसले चाहिँ शुष्क वक्त्रा अब बाहिरभित्र बाहिरभित्र गर्दा गर्दै कसैले नपत्याइदिएपछि, कसैले नहेरिदिएपछि अब मुखै सुकिहाल्यो त्यसको त, आज के भइरहेको छ मेरो, के छ यस्तो भनेर वक्त्र मुखम यसो मुख सुकेकी त्यो चाहिँ सातस्या दीन चित्ताया भनेको मनमा अत्यन्त दुखी भएकी, मेरो के दुर्भाग्य आयो, किन कोही पत्याएनन् मलाई भनेर यसरी दुखी भइरहेकी तस्या पिङ्गलाया चिन्ता हेतु, त्यसलाई चिन्ता पर्यो। अब चिन्ता गरेर परम उत्कृष्टम सुखावहम भनेको परिणामम दुःखप्रदम, धेरै सुखको चाहना गर्न खोजेकी हुनाले झन् त्यस्तो चिन्ताग्रस्त भएर दुखी हुन पुगी। निर्वेद वैराग्यम जज्ञे जात, यसो भएको हुनाले अब उसका मनमा वैराग्य आयो, मैले धेरै चाहेको हुनाले धेरै त कहाँ हो, थोरै पनि पाइनँ झन् होइन, त्यसो हुनाले ज्यादा गर्ने मान्छेले केही पनि पाउँदैन नि त। के भन्छ नि एउटा उखान के गर्छन्, त्यससँग मिल्ने के उखान छ, धेरै खोज्ने मान्छेले केही नपायो भने के भन्छन् उखान?
हात्ती आयो हात्ती आयो पुस्ता, हात्ती आयो हात्ती आयो पुस्ता
त्यसो होइन। तस्य निर्विण्ण चित्ताया गीतम शृणु यथा मम नाम पुरुषस्य यथा हेसी।
त्यो पनि त्यो पनि
त्यसो गरेपछि निर्विण्ण चित्ताया भनेको दुखी चित्त भएकी, अब कसैले पनि यसै प्रकारले दुःख दिएन भनेर यसरी चित्त भएकी, यस्य सा तया खिन्न चेतसा भनेको दुखी भयो नि त, अब आफ्नो सोचेको जस्तो भएन, खोजेको जस्तो पाएन, अनि जे चाहेको केही नपुगेपछि के अरे तस्या गीतम यथावत मम मत्त शृणु, उसले एउटा गीत गाए, वैराग्य आयो त्यसलाई र वैराग्य आएर एउटा गीत गाए अरे त्यसले। के गीत गाए त भन्दाखेरि हि यस्मात् पुरुषस्य आशा पाशानाम, यो संसारका हाड मासुका पुतला यी मान्छेहरूका प्रति आशा गर्नाले भन्यो, यी अनित्य मर्नेवाला हाड मासुका पुतला मान्छेहरूका प्रति आकर्षण भएर तिनबाट सुख हुन्छ भन्ने चाहनेवाले म अभागिनी भने।
चोक छैन धेरै।
अब गीत गाए उसले यी यस्ता, अनि त्यही भएर नभने। अनि त्यसपछि यस्ता यी हाड मासुका पुतला भने यस्ता प्रकारका यी मर्नेवाला हाड मासुका कुहिने शरीरका प्रति मैले लोभ गरेर माया गरेर के के न हो भनेर तिनका प्रति आशा गरेकी हुनाले निर्वेद वैराग्यम असी खड्गम यथा एउटा त्यही कारणबाट मैले जो म ठोक्रिएँ, अहिले दुःख पाएँ, यो त मेरा लागि तरवार बन्यो अरे। आजको जो ठगिने पन हो, म ठगिएँ जो आज सबैतिरबाट मैले धोका पाएँ, यो धोका पाउनु भनेको त यो धोका त मेरो लागि तरवार भयो अरे उसलाई, किनकि यो संसार राम्रो होइन, यसका प्रति आकर्षण हुनेले कहीँबाट सुख पाउँदैन, के खोज्दैछस् तैँले यो संसारमा, के पाएर सुख हुन्थिस् र तैँले भनेर यस प्रकारले मलाई देखाइदियो आज यो संसारले भनेर उसका मनमा वैराग्य आयो। वैराग्य आएर के भने नह्यङ्ग जाता निर्वेदो देहबन्धम जिहासति यथा विज्ञान रहितो मनुजो ममताम नृप। हे राजन, हे यदु महाराज, विज्ञान रहित भनेको ज्ञान विज्ञानले रहित भएका अविवेकी जो व्यक्तिहरू छन् मनुष्यहरू, ती अविवेकी मनुष्यहरूले ममताम भनेको देह सम्बन्धीषु ममत्वम, शरीर र शरीरका सम्बन्धीसँगको अहम मम जो भाव छ हो त्यो यथावत जहाती भनेको जबसम्म छोड्दैन, जात निर्वेद न जातो निर्वेदो यस्य छ माने तिनका प्रति वैराग्य जबसम्म व्यक्तिका मनमा आउँदैन, शरीरका प्रति वैराग्य र शरीर सम्बन्धीका प्रतिको वैराग्य। अहम भनेको शरीरलाई आत्मालाई, शरीरलाई नै आत्मा मान्ने अहम बुद्धि र शरीर सम्बन्धीलाई नै मम भनेको मेरा हुन् भन्ने बुद्धि। आत्म सम्बन्धी नै मेरा हुन्छन्, शरीर सम्बन्धी मेरा हुँदैनन् कहिले पनि। शरीर सम्बन्धीलाई मेरो भन्ने भाव राख्नु हुँदैन र शरीरलाई नै आत्मा मान्नु हुँदैन। यो अहम र मम यसरी बुझ्नुपर्छ। अनुत्पन्न वैराग्यम भनेको जसका मनमा यी दुई विषयमा वैराग्य उत्पन्न भएको छैन हो त्यस्ता व्यक्तिहरू के हुन्छन् त आशापासमा बाँधेर जिहासती न हातुम इच्छति भनेको तिनीहरू भने आशापासमा आशाका पासलाई चाहिँ त्याग्न चाहँदैनन्। पिङ्गलाले भने अहो मे मोह विततिम पश्यता विजितात्मनाम य कान्ता दशतः कामम कामये एन बालिसा। अहो अविजितात्मना भनेको आफ्नो मन बुद्धिलाई वशमा राख्न नसक्ने, आफूलाई सम्झाउन नसक्ने अभागिनी दुर्भागिनी म भन्दैछ, अब गीत गाउँदैछ, दुर्भागिनी म मनो यसै छ अवशीकृत चित्ताया भनेको आफ्नो मनलाई आफै वशमा राख्न नसक्ने यस्ती म। मोहित विततम भनेको मोहस्य विततम विस्तारम भनेको मैले आफ्नो मनमा संसारका प्रतिको मोहलाई विस्तार गरेँ, मोह बढाएँ। पश्यता अब आज त्यो मोह बढाउनुको फल के भयो त भन्दाखेरि एन मोहेन, जुन मेरो संसारका प्रतिको मोह थियो त्यो मोहले अहम बालिसा भनेको विवेक शून्य, म बुद्धि हराएकी म चाहिँ वेश्या सती असत तुच्छम कान्ताम भनेको यो तुच्छ संसारका हाडमासु पुतला यिनीहरूलाई चाहिँ सुरत क्रीडा भनेको सुरत क्रीडा तन रात माने यस प्रकारले कामान सुरत रूप सुन्दरता धन इत्यादिहरूको उसमा रत रहेर आनन्द लिने चाहना भएकी भोगवित्तादिकम कामये भनेको भोग भनेको सुख र वित्त भनेको सम्पत्तिको कामना राख्ने बाले म अभागिनीको दशा त हेर भने हो वैराग्य दशा त हेर। सन्तम समीपे रमणम रतिप्रदम वित्तप्रदम नित्यमिमं विहाय ए होइन अकामदम दुःख भयादि शोक मोहप्रदम तुच्छमहं भजेज्ञा। म अज्ञले भन्यो, रमणम भनेको अतिशय प्रीति विषय, सबैको प्यार सुन्दर मधुराधिपति अखिलम मधुरम भनेर जसलाई भनिन्छ त्यस्ता परमात्मा मिठासको अधिपति, सुखको अधिपति, सबैको मालिक यस्ता परमात्मालाई कान्ताम रतिप्रदम स्वविषय प्रतित्यावहम आफ्ना विषयको सम्पूर्ण प्रतीति प्रदान गर्नेवाला, वित्तप्रदम भनेको धर्मादि पुरुषार्थ चतुष्टय प्रदान गर्नेवाला, वित्त शब्द धर्म अर्थ काम मोक्ष चारै चिजको लागि यस्ता प्रकारका। नित्यम भनेको अविनाशिनम कहिल्यै नाश नहुनेवाला। फेरि यी त यहाँ संसारका मान्छेसँग त माया गर्यो, आज माया गर्यो खुबै होला जे हो जिन्दगी यही हो भनेर उसका लागि मक्ख पऱ्यो, भोलि ऊ आफ्नो टाइम पुगेपछि नसोधिकन नपुछिकन सल्लाह नगरिकन हिँडिदिन्छ। हिँड्दै दियो, अब हिँडिदिएपछि कहाँ गयो के गयो कहिले खबर बात त गरौँ माया गर्छु भन्थ्यो, नाटक गर्थ्यो होइन, खोइ त अब गइसकेपछि पनि त माया गर्ने त गरिराख्नु पर्ने हो नि त, पछि खबरै छैन बातै छैन कहाँ गयो कहिले गयो। अनि के भुलेका त हामीहरू? कसैको प्यारो श्रीमान छ, कसैको प्यारो छोरो छ, कसैको कोही पनि छ प्यारो आमा छ बुवा छ, तिनीहरू मेरा हुन् यिनीहरू नै सबै चिज हुन् भनेर मक्ख परेर बस्छौँ। तर जाने बेलामा अब मेरो जाने बेला भयो राम्ररी गरी खाएस् यसो त्यसो भन्छन् त, केही नभनिकन सुटुक्क गइदिन्छन्। यहाँ छुन्जेलसम्म सबै गरेको के हो त त्यो फेरि फर्केर उहाँ गइसकेपछि एकचोटि खबर बातै नगरिकन चुपचाप सधैँका लागि हराइदिनु, त्यो भने त यहाँ त नाटक गरेर रहेछ नि त हामीसँग त, हामीलाई त गुमराहमा राखेको रहेछ नि त ती सबैले। अनि यस्ता गुमराहमा राखेर हामीलाई फसाउनेवाला व्यक्तिका प्रति माया गर्ने कति अज्ञानी रहेछु म भने यो होस आयो हामीलाई, अझै त्यो होस आएको छैन। अझै पनि आफ्नो छोरो भनेपछि मेरो छोरो, मेरो बुवा, मेरो आमा, मेरो श्रीमती, मेरो परिवार, मेरो धन अझै पनि भन्न छोडेका छैनौँ। ती मेरा कोही पनि होइनन्। मेरा हुन्थे भने त कम्तीमा उनीहरूले होइन नाश हुनु पर्दैन थियो, पहिला त सँगै मैसँग रहनु पर्थ्यो, नाश भए सँगसँगै नभए सँगसँगै रहनु पर्थ्यो, त्यो पनि हुँदैन। कम्तीमा गइसकेपछि त मतलबी रहेछन् नि त, गएर फर्केर तपाईँको बुवाले खबर गर्नुभयो कहिले गर्नुभयो आमाले फोन आउँछ कि नै भने नित्य निरन्तर कहिल्यै नछोडिकन हृदयमा बस्नेवाला भगवान् होइन, हृदय बसन्त अन्तर्यामिणम, अन्तर्यामी भएर हामीलाई जिउँदो बनाएर हिँडाउने डुलाउने घुमाउने फिराउने बचाउने खुवाउने प्याउने सबै गर्ने त्यस्ता परमात्मालाई बिर्सिनु कसका नाउँमा, जो कहिल्यै काम लाग्दैन। न पहिला काम लागेका थिए, जीवनमा आए स्वार्थ लुटे, त्यसपछि गए अहिले पनि काम लाग्दैनन्, तिनमा मन लगाएर तिनै सर्वस्व हुन् भन्ने सोच्ने भनेको कति नराम्रो हो। इदम ईश्वरम विहाय, यस्ता भगवान् श्रीमन्नारायण प्रभुलाई छोडेर होइन, तस्मात् विपरीतम, त्यस्ता भगवान्देखि ठिक्क विपरीत स्वभाव भएका धोकेबाज होइन, कहिले आफ्नो नहुने, न पहिला न अहिले न पछि कहिले आफ्नो नहुने यस्ताका प्रति इष्टभोग सम्पादनार्थम मेरा इष्टभोगहरू, मेरा चाहनाहरू, मेरा सबै चिजहरू आकाङ्क्षाहरू पूर्ति गरेर मलाई खुसी राख्छन् भन्ने भ्रम पालेकी म दुःखादि प्रदम भनेको तुच्छ क्षुद्र यस्ता प्रकारका सुख मात्रैका लागि अज्ञा बालिसा अहम भेजे, म यस्ती मूर्खले चाहिँ यस्ताका प्रति मन लगाए, कस्ती मूर्ख रहेछु म। अहो मयात्मा परिपातितो वृथा साङ्केत्य वृत्त्या ति विगर्ह्य वार्तया त्रैणान्नरात यार्थ त्रिशोनुशोच्यता सोच्यात कृतेन वित्तम रतिमात्म नेच्छति। अहो भनेको बडा अचम्मको कुरा भयो। कृतेन भनेको विकृतेन, मेरो यो दोष भरिएको आत्मना भनेको आफ्नो देह जो छ, दोषै दोष भरिएको देहमा म आकर्षित भएँ। छ के र शरीरमा दोषभन्दा अर्को केही छ? यसो नाक अहिले कति राम्रो देखिएको छ, स्याहाँ गरेर सिगान निक्लियो भनेदेखि घिन लागिहाल्छ, मान्छे पर यहाँ गर्न थालिहाल्छ।
खाना खानु मन लाग्यो।
मुख कति राम्रो भने यति राम्रो मुख भने त्यही मुखबाट रियाल चुइन्छ, त्यही देखेर मान्छे यहाँ गरेर खाँदाखेरि थुक्दिनु त खानै छोडेर भागिदिन्छ। मुखमा फोहोरै छ, नाकमा फोहोरै छ, आँखामा चाहिँ अलिकति सुतेर यसो उसो आयो भने यता यता गिल्टा भरिया हुन्छ, सेता र फोहोरी कस्तो नराम्रो, ए घिन लाग्दो मुख धोएर सफा चिटिक्क परेर आउँछ र राम्रो देखिने, आँखामा घिनै छ। अनि भित्र देख्ने हो भनेदेखि दिशा छ, पिसाब छ, पसिना छ, एक दिन एकछिन पसिना आएर नुहाउनु भ्याइएन भने गनाएर हैरान छ। तुच्छ शरीर हेर्नु न कस्तो तुच्छ घृणाले भरिएको, यस्तो तुच्छ शरीरलाई के के हो भनेर त्यहाँ हाम फालेर मर्या छु भनेको जस्तै कि हो, त्यस्तो घृणा यथावस्था भनेको। अहो बडा यस्तो प्रकार स्वदेह स्त्रैणात् भनेको यस्ता प्रकारको स्त्रैण भनेको स्त्री सम्बन्धी सुखहरूलाई प्राप्त गर्ने चाहनाले परिपूर्ण भएको, तृष्णाले प्यास, त्यस्तो प्यासले भरिएको म, त्यस्तो नराम्रो प्यास लाग्यो क्या, उल्टो प्यास। कसैलाई पानी पिउने प्यास लाग्छ, कसैलाई दुध पिउने प्यास लाग्छ, कसैलाई मदिरा पिउने प्यास लाग्छ। त्यस्तै किसिमको मैले चाहिँ यस्तो संसारको फोहोरी विषय वासनाको प्यासले भरिएर मैले यो फोहोरमा हाम फालेँ भनेको। परिपाती अनुशोच्यता भनेको निन्दीयता, जो सबैतिरबाट निन्दा गर्न योग्य छ। वित्तम इच्छतिम भनेको पैसा चाहने, पैसाको कामनाले मलाई यसो भएको, पैसा चाहेकी हुनाले धनका कारणले यस्तो भयो। त्यसो भएको हुनाले साङ्केत्यम भनेको अनेक प्रकारको सङ्केत गरेर होइन, यस्ताका प्रति सङ्केत गरेर, यही सङ्केत भगवान्का प्रति गरे हुन्थेन मैले, हे भगवान् आउनुहोस्, हे कन्हैया आउनुहोस् मेरो भगवान् भन्दै भगवान्सँग मैले त्यस्तो गरे भए आज मेरो काखमा भगवान् हुनुहुन्थ्यो जो सधैँको मित्र हो, कहिल्यै नछोड्नेवाला पक्का मित्र हो। वर्तमान हेतु विगर्ह्य वार्ताया भनेको निन्द्य जीविकाया, निन्द्य भनेको सबैले निन्दा गर्ने खालको जीवन वृत्ति लिएँ मैले, छि यस्तो गरेर पनि कोही बाँच्छन् भन्ने जस्तो गरेँ मैले त, यस्तो काम लिएँ। आत्मा देह मनस्थ वृथा, आफ्नो शरीरको शरीर नाश गरे, मनको मन नाश गरे होइन। त्यसै प्रकार आत्मा शरीर देह त शरीरको शरीर नाश भयो, देह मनस्थ मन पनि वृथा परिपाती बेकारमा सन्तापमा डुबाए। वेश्यावृत्तिद्वारा के हुन्छ, मन पनि नष्ट भयो, जल्यो, शरीर पनि खतम भयो होइन, त्यसै गरी आत्मा पनि नष्ट भयो। तिनै चिजहरूलाई नष्ट गर्ने काम मैले लिएँ, त्यो कामद्वारा मैले जीविका चलाएँ, किनकि लोभी पापिनी भएकी हुनाले धन बढी चाहियो मलाई, सजिलै गरी चाहियो हो, यस्ता प्रकारको यो वृत्ति लिनाले मेरो आज सत्यनाश भयो। यही सत्यनाशले गर्दा मेरो भगवान् छुट्यो। यता त्यस्तो प्यारो असली मित्र मेरो परमात्मा मैले छोडेँ कसका लागि त भन्दा यही संसारको लागि छोडेँ हो, त्यस्तो भन्यो। त्यसो हुनाले मैले बिगारेँ। यदस्थिभिर्निर्मित वंशस स्थूणं त्वचा रोम नखैर पिनद्धं क्षारन्न बद्धा रगमा रमगार वेतत् विण्मूत्रपूर्णं मधुपैति कान्य। म जस्ती अरू को होला र यो संसारमा यस्ती बुद्धि सकिएकी, म जतिको बुद्धि सकिएकी अरू को होला र भने। किन त भन्दाखेरि यत भनेको जो मैले कहाँ प्रेम गर्नका लागि मिलेको शरीर जीवन कहाँ प्रेम गरेर सक्दिएँ। किन यत भनेको जो अस्थि भनेको हड्डी, हड्डी भी निर्मितम, हाडहरूका सुन्दर खम्बा मांसपिण्डका दिवार होइन, हाडहरूका सुन्दर खम्बा मांसपिण्डका दिवार, अनि मस्तिष्कको यो सुनको छाना, अनि अरू के इन्द्रियहरूका द्वार, इन्द्रियहरूका द्वार ढोका लगाएको हो, यस्तो छ।
मन्दिरमा
तर देख्दाखेरि बाहिर त्यस्तो छ, भित्र के छ त भन्ने कुरा यस्तो प्रकार निर्मितम। यसभित्र के छ त वंशवस्थ अस्थूणम, यस्ता प्रकार कहिले होइन वंश जस्तै त्यो स्थूण स्थूण छ त्वचा भएका, त्वचा रोम नख पिनद्धम, बाहिरबाट राम्रो सुन्दर देखिने कारण त्वचा भनेको राम्रो चिल्लो छाला, जो टेबलमा चाहिँ यस प्रकारले सिकाका इत्यादि लगाउँछन्, चिप्लो बनाउँछन् नि, हो त्यस्तै प्रकारको बाहिर छाला राम्रो देखाउनको लागि छाला छ, रौँ छन्, नङ्ग छन्, यस्ता प्रकारको। क्षरन्न बद्धा मगम क्षमगवद्वारा क्षमन अवगतद्वारा भनेको यो कस्तो छ त, यस्ता चिजले बनेको भयो भने क्षारन्नवद्वारम भनेको क्षरन्ती कफादि, भित्र यसका भित्र यस्तो राम्रो बाहिर सुन्दर शरीर देख्न बनाए पनि कफादिकम स्रवन्ती, भित्रबाट निक्लिने के हो त, उयो अघि मैले भनेको थिएँ रियाल सिगान खगार थुक दिशा पिसाब पसिना फोहोरभन्दा बाहिर अरू के निस्किन्छ र यसबाट?
मन।
शरीरबाट निक्लिने भने भित्र त त्यही रहेछ, जे भित्र छ त्यही निस्किने त हो, त्यहाँभित्र फोहोरै फोहोर छ सबै। यस्तो प्रकारको नवद्वाराणी भनेको इन्द्रिय रूपी नौद्वार भएको ढोका भएको यति राम्रो सुन्दर यो शरीरलाई चाहिँ मैले के गरेँ त भन्दा आगारम गृहम विणमूत्रपूर्णम भनेको दिशा पिसाबले भरिएको एतत् नर शरीरम, यस्ता प्रकारको यो नाशवान मनुष्य शरीरलाई मत भनेको मबाट अन्य का वा नारी, यसमा प्रेम गरेर जीवन बर्बादी गर्ने म जस्ती अरू नारी उपैती भनेको कान्तमत्या भजे त, कुन चाहिँ राम्रो स्वभावमती भएकी सुन्दर बुद्धि भएकी कुन नारी म जतिको अभागी बन्लेन् र म जतिको दुर्भागी को बन्लेन् र भन्न खोजेको।
शान्ति शान्ति
त्यसरी विदेहिनाम पुरे हेस्मिन् नहमेकैव मूढधि यान्यमेच्छन् त्यस्मात् आत्मदात काम मच्युतात्। के भन्यो त विदेहानाम भनेको यो जनकपुरवासी धेरै जनताहरूका बीचमा भने, विदेहानाम पुरे भनेको यो विदेह राजाको यो पुरमा नगरमा, अस्मिन अहन्यम एक भनेको यो समयमा अहिलेको वर्तमान समयमा अहम एक एव मूढधि एक म मात्रै बुद्धि सकिएकी रहेछु। यो पुरै यत्रो जनकपुरको राज्यभरिमा यहाँ भएका सबै नरनारीहरूमध्येमा म एउटी मात्रै यस्तै बुद्धि सकिएकी रहेछु। यानि मिच्छन्त्य असत्य तस्मात् आत्मदात काम काम अच्युताम। ईश्वर अच्युत परमात्माको कामना राख्नुपर्ने ठाउँमा यी नष्ट हुनेवाला चिजहरूमा यस्ता होइन जो आफ्नो स्वरूपबाट च्युत हुँदैनन् त्यस्ता भगवानमा नलगाएर यता मन लगाउने वाले मूढ बुद्धि भएकी म मात्रै रहेछु यो दुनियाँमा, यो राज्यमा। सुहृत् पृष्ठतमो नाथ आत्मा चायम शरीरिणाम तम विक्रियात्मनैवाहम रमे मेनान यथारमा। सुहृत् भनेको प्यारो होइन, जो सुहृत् अयम भनेको यो जो अच्युतम शरीरिणाम जीवानाम शरीर धारण गरेका जीवहरूका लागि आत्मा भनेको अन्तरात्मामा बसेर प्रेष्ठतम भनेको प्यारो भन्दा पनि महान प्यारो, त्योभन्दा प्यारो अर्को कोही हुनै सक्दैन। यस्ता सुहृत् भनेको हितैषी, नाथ भनेका स्वामी, यस्ता प्रकार अतस्तमेव रममाणम भनेको उनै परमात्मामा रमण गर्नका लागि प्राप्त भएको यो जीवनलाई आत्मानम क्रीडन भनेको आत्मसमर्पणेन भनेको आफूलाई समर्पण गरेर शरणागत भएर स्ववशीकृत्य भनेको आफूलाई भगवानका वशमा राखिदिएर अनेन सह उनै भगवानका साथमा रेमे यथा रमण गर्नुपर्छ। यथा रमा लक्ष्मी रमते, जसरी लक्ष्मी देवी भगवानका साथमा रमण गर्छिन् त्यसरी रमण पर्ने ठाउँमा म कसका साथमा रमण गरेँ। क्रियता माने यही हो, यसै कुरालाई के भनेको त भन्दाखेरि जसका लागि बनेको चिज हो उसका लागि काम आएन भनेदेखि त्यो त के हो त भने श्राद्ध गर्नका लागि पितृहरूका लागि बनाएको खिर जस्तो चिजलाई चाहिँ कुनै कुकुरले आएर जुठाले जस्तो। हाम्रो जीवन भगवानका काम आउनुपर्छ, भगवानका सेवामा आउनुपर्छ, भगवानका लागि बनेको हो। तर भगवानलाई छोडेर हामी अर्काका काम आयौँ र अर्काका लागि भुल्यौँ बिर्स्यौँ भनेदेखि त्यो श्राद्धमा देवतालाई दिनुपर्ने देवताका भागका लागि बनेको खिर कुकुरले खाइदिनु जस्तै हो। त्यति पवित्र चिज खिर राम्रो बनाएको थियो, जीवन त राम्रो थियो हाम्रो, तर भगवानका लागि बनेको हो भन्ने नबुझेर कुकुरले जुठालिदियो भने कुकुरका काम आयो, त्यो केही काम आएन, त्यो शरीर बेकाम भयो। त्यसमा कहाँ काम आउनुपर्ने हो त्यहाँ काम आउनुपर्छ र मात्रै जीवन पाएको सार्थक। कियत् प्रियम ते व्यजनम कामामे कामदा नरा नरा आद्यन्तवन्तो भार्याया देवाका कालविद्रुता। आद्यन्तवन्ता भनेको जो जसको आदि पनि छ र जसको अन्त पनि छ होइन, त्यस्ता के हुन् त भन्दा विषयहरू। आज केही चिज मन लाग्छ, भोलि केही चिज त्यही मन लाग्दैन, आज केही चिज प्यारो हुन्छ, भोलि केही चिज त्यही प्यारो हुँदैन। त्यस्ता प्रकारका विषयहरू। कामदा भनेको भोग सुखलाई दिनेवाला, नरा देवा भनेको मनुष्य देवता वा कालविद्रुता भनेको कालले प्रेरित गरेका कुनै पनि ते भार्याया कियत् प्रियम, पत्नी प्यारो भनेको कति दिनसम्म कि प्यारी, पत्नी कहाँ थिइन् त पहिला 20-25 वर्षसम्म त मेरी पत्नी फलानी हो भन्ने कसैलाई थाहा हुँदैन। 20-25 वर्षदेखि पछि आई र पत्नी बनिदिएर आई, के न पाइहाल्यो भनेर त्यहाँ फुरुक्क भएर बस्यो। 40-50 नपुग्दै के के दारू पिउँछ कि के गर्छ कि उपद्रव गर्छ कि पाप रोग गर्दै गर्दै चट्टै छोडेर श्रीमतीसँग गफगाफ प्रेम इत्यादि छलफल इत्यादि सल्लाह केही नगरिकन हिँडिदियो। न त पहिल्यै थियो 20-25 वर्षसम्म, न त 40-50 वर्षभन्दा पछाडि नै साथमा रह्यो। बिचमा आएर हामीलाई काहीँ न काहीँको बनाएर हिँडिदियो, काहीँ न काहीँको बनाएर हिँडिदियो, भुल्याइदियो नि त भगवान्तिर लागि। त्यति 10-15 वर्ष जो समय बर्बादी गर्यो उसले, त्यो बर्बादी समयमै भगवान्तिर लागेर अनुभव बटुल्नु, ज्ञान बटुल्नु, आत्म परमात्मातिर लाग्यो भए त्यो त मुक्तिको भागी हुन्थ्यो नि। त्यो समय जो ऊर्जाशील समय थियो त्यो समय खाइदिएर मात्रै गयो भने त्यस्तामा फस्नु भनेको कस्तो हो? सुखभोगान्दन होइन। कालेन ते भार्या कियत् प्रियम, त्यस्ता पत्नी पुत्रादिहरूमा के प्रेम गर्नु। व्यजनम कृतवन्तः किञ्चित न किञ्चित, अथवा बुद्धिमान व्यक्तिले कसैले पनि यस्तो गर्दैन। अत इहा मूत्र च तद व्यतिरिक्तो कोपी उपाय नास्ति। तात्पर्य भगवानभन्दा अतिरिक्त अरू कल्याणकारी उपाय अरू कोही पनि होइनन्। तर बुद्धि नपुग्दाखेरि सबैलाई यहाँबाट हुन्छ कि त्यहाँबाट हुन्छ कि त्यहाँबाट हुन्छ कि यो राम्रो त्यो राम्रो भन्दा भन्दै फस्दा फस्दै सकियो।
नूनं मे भगवान प्रीतो विष्णु केनापि कर्मणा निर्वेदोयम दुराशाया यन्मे जाता सुखावह। आज मेरो भगवान मसँग खोइ राम्रो काम त जिन्दगीमा मैले केही गरिनँ, तर मसँग मेरो भगवान कुन कर्म कुन जन्मको देखेर खुसी हुनुभएछ अरे। नूनं मे भगवान प्रीत, आज मेरो भगवान खुसी हुनुभयो अरे। किन खुसी हुनुभयो भने त भन्दा एउटा वेश्या भएर त्यस्तो जीवन चलाएर पनि उसका दिमागमा आयो कुरा सत्य यो हो भन्ने कुरा भगवानको कृपाले। तब सोचे कि आज मेरो भगवान कुन जन्मको कर्मले प्रीत विष्णु भगवान, नूनं मे भगवान विष्णु केनापि कर्मणा प्रीत, कुनै कर्मले भगवान आज मसँग खुसी हुनुभयो र मेरो दिमागमा होस आयो, ए म त कसका लागि हुँ, मैले के गर्नु पर्थ्यो, म कहाँ फसेको छु भन्ने कुराको याद आएर यो नराम्रो ठाउँबाट मैले निक्लिनुपर्छ यो नरकबाट भनेर निक्लेर म भगवान्तिर यसरी जाँदैछु। निर्वेदोयम दुराशाया, मेरा भित्र बसेका दुराशाहरू थिए जो धन कमाउँछु, सुख पाउँछु, आनन्द हुन्छु, यहीँ आनन्द छ, यसो गरे रमाइलो हुन्छ, मनोरञ्जन हुन्छ भन्ने जो दुराशामा फसेकी थिएँ, यिनमे जाता सुखावम, आज सुखको प्रवहन गर्नेवाला परमात्माका प्रति मेरो बुद्धि जाग्यो। जुन दिन बुद्धि जाग्छ त्यो दिन मात्रै भनेको हो कि म माथि भगवानको कृपा छ भनेर सम्झ। जसको बुद्धि संसार छोडेर भगवान्तिर लाग्दैछ उही हो बुद्धि जागेको, भगवान्ले खुसी भएर यता ल्याउन खोजेको भन्ने बुझिन्छ। अब यस्तो मेरो बुद्धि जागिसकेपछि मयवं सुरमन्द भाग्याया क्लेश निर्वेद हेतव एनानुबन्धम निर्हत्य पुरुष सममृच्छति। अब एवं सती यस्तो भगवान श्री निकेत परमात्मामा म मन्दभागिनीको अभागिनीको चाहिँ मम निर्वेद भनेको हेतु बनेर कुनै कुनै कर्म कारण बनेर यदि क्लेश नष्ट गर्नका निमित्त नै यदि यो परमात्माका प्रति मेरो यो ज्ञान जगाउनकै निमित्त भगवान्ले यो परिबन्ध मिलाइदिएको, जति बोलाउँदा नि कोही नआएको, आज धोका पाएर मैले यसरी होसमा आउनु परेको हो भने एन निर्वेदन पुरुष अनुबन्धन भनेको देहादि शक्ति आसक्तिहरू छुटाउनकै निमित्त परमात्माले यो देखा निर्हत्या भनेको यो सब चिजलाई मैले छोडेर समम भनेको शान्त मन बनाएर प्रसादम ऋच्छति भनेको म मेरो परमात्माको प्रसन्नताका लागि बाँच्छु गर्छु। तेनोपकृतमादाय शिरसा ग्राम्य सङ्गतः त्यक्त्वा दुराशा शरणं व्रजामि तमधीश्वरम। अब आजदेखि म के गर्छु भने जब मलाई होस आइहाल्यो यो समय यस्तो हो भन्ने कुरा जब मलाई होस आयो अब के गर्छु, तेन अपकृतमादाय भनेको त्यही परमात्माले गरेको उपकारको दया, अपकृत भनेको अनुग्रहित, जो भगवान्ले ममाथि अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो, शिरसा ग्राम्य सङ्गता भनेको आज त्यो उपकारलाई शिरमा राख्दै ग्राम्य सङ्गता भनेको यी संसारमा डुबाउने यी कुनै पनि चिजहरूका साथमा सङ्गत नगरेर त्यक्त्वा, यसलाई त्यक्त्वा दुराशा, यी सब मनका दुराशाहरू, धन कमाउँछु, सुख पाउँछु, यही आनन्द हो, यसो त्यसो यही सबै चिज हो भन्ने यो दुराशा अज्ञान मेरा मनमा जो थियो यो सब छोडेर शरणम व्रजामि, उनै भगवानको शरणागति गर्छु र तम अधीश्वरम व्रजामि, उनै भगवानको शरणमा जान्छु र मेरो अब शान्ति हुने भयो। मलाई मेरो भगवानले जगाइदिनु भयो, मेरो सुतेको बुद्धि जगाइदिनु भयो, उसलाई होस आयो। सन्तुष्टा श्रद्ध धत्ते तद यथा लाभेन जीवितः विहराम्यनो नैवाह आत्मानं रमणे न भए। एतत् भनेको यो भगवत शरणागति एव, एतत् भनेको यो के, यसरी म भगवानको शरणमा जान्छु भने नि यो शरणागति नै के हुनेछ त भने पुरुषार्थम, शरीर जीवन प्राप्त गर्नुको सबैभन्दा ठुलो पुरुषार्थ, ठुलो काम भनेको शरणागति नै हो, यो गर्छु। यसो गरेपछि श्रद्धा भनेको विश्वसती, यसमा मेरो अब पूर्ण विश्वास भइसक्यो। अहिलेसम्म त है भगवान सगवान के हो नि, यी संसारका मान्छेहरू पैसा दिन्छन्, मोज गर्न पाइन्छ, आनन्द छ, रमाइलो छ, यही ठिक हो भन्ने लाग्थ्यो अज्ञानका कारणले। अब चाहिँ जीवनको परम लक्ष्य भनेको त शरणागति हो, सबभन्दा ठुलो चिज त भनेर त्यो शरणागतिमा मेरो मन लाग्यो र यथा लाभेन भनेको दैवालब्धेन, जे मिल्छ त्यसैमा अब सन्तुष्ट हुन्छु। मलाई धन चाहिएन, अब घर चाहिएन, राम्रो सुख चाहिएन, अब मलाई मेरो भगवान चाहियो अब भन्ने ध्यान आएर सन्तुष्ट। वित्तादि असन्तोष रहिता भनेको वित्तादि पाइन, सम्पत्ति पाइन, सुख पाइन भन्ने असन्तोष मनलाई सम्झाएर त्यो असन्तोषबाट रहित भएर जीविन्ती भनेको रमणेन पृष्ठेन अमुना, यस्ता पृष्ठ भनेको अत्यन्त प्रियतम परमात्मामा मात्र मन लगाएर आत्मना भनेको हरिणैव सह विहरामी, अब हरिकै नाउँमा हरिकै उसमा अब रमण गर्छु। बिहार कहाँ हरि छन्, कहाँ हरिकथा छन्, कहाँ हरिकीर्तन छन्, कहाँ हरिका भक्तहरू छन्, उनीहरूसँगै रमण गरेर अब जीवन बिताउँछु। संसारकूपे पतितं विषयैर्मुषितैक्षणः ग्रस्तं कालाहीनात्मानं कोन्यस्त्रातु मधीश्वरम। संसारको कुवामा फसेका, संसाररूपी भयङ्कर डरलाग्दो गहिरो कुवामा फसेका पतितम विषयैर्मुषितैक्षण भनेको इन्द्रियका विषयहरूले बारम्बार त्यसलाई भगवान्तिर जान नदिएर संसारतिर फर्काएर ठगेका, इन्द्रियले ठगाएका, इन्द्रियका विषयहरूले ठगिएका, ग्रस्तम भनेको अत्यन्त रोगग्रस्त भएर बसेका, यस्ता कालाहीना आत्मना कालरूपी सर्पका मुखमा फसिसकेका, कोन्यस्त्रातो तमीश्वरम, यस्ता हामी संसारका प्राणीहरूलाई भगवानभन्दा बाहेक अरूको अन्य त्राता भवितुम अर्हति, अरूको कुन चाहिँ रक्षक हुन सक्छ, कसैले बचाउन सक्दैन। यो संसारको भयङ्कर डरलाग्दो कुवामा फसेका, विषयले हामीलाई त्रसित बनाएका, ग्रसित गरिएका हामीलाई कालरूपी सर्पका मुखमा परिसकेका यस्ता चेतनहरूलाई भगवानभन्दा अतिरिक्त अर्कोले रक्षा गर्न सक्दैन। त्यसो हुनाले के भन्यो त भन्दा आत्मैव ह्यात्मनो गोप्ता निर्बध्येत यदाखिल अप्रमत्त इदम पश्येत ग्रस्तम कालाहिना जगत। आत्मैव आत्मनो गोप्ता, त्यसो हुनाले आफूलाई अरू कसैले रक्षा गरिदिने होइन, आफ्नो रक्षक आफै हो। आत्मैव आत्मनो गोप्ता, आफ्नो रक्षक आफै बन्नुपर्छ। मैले कुन बाटो जाँदा मेरो रक्षा हुने हो, कुन बाटो जाँदा असुरक्षा हुने हो भन्ने कुरा उसले आफै बुझेर लाग्यो बाटो भने सुरक्षा भयो, बाटो लाग्न सकेन भने सुरक्षा हुँदैन। त्यसो हुनाले आत्मगोप्ता निर्विद्येत यदाखिल यदाखिलात, अखिलात भनेको यो बिगार्नेवाला, निर्वेद दिनेवाला होइन, दुःख दिनेवाला सबै चिजबाट यदि आफैले आफ्नो रक्षा गरेन भने, रक्षाको चिन्तन गरेन भने हुँदैन। अप्रमत्त इदम पश्येत, त्यसकारणले अप्रमत्त भनेको असावधान एकछिन पनि नभइकन आफ्नो आत्मरक्षाका निमित्त कहाँ कहाँनिर कति सावधानी बरत्नुपर्छ त्यसमा कहीँनिर पनि सम्झौता नगरिकन पूर्ण रूपमा सावधानी भएर ग्रस्तम पश्येत, यो दुनियाँलाई कालाहीना जगत भनेको कालरूपी सर्पले ग्रस्त गरेको देख्दै आफू त्यो कालको मुखमा पर्नुबाट जोगिनका लागि सावधान भएर अब हिँड्नुपर्छ। ब्राह्मणले भन्यो एवं व्यवसितमति दुराशा कान्ततर्सजात
10,000।
छित्तो पशममास्थाय शय्यामुपविवेशसा। एवं यस्ता प्रकारले व्यवसितमति भनेको बुद्धिलाई ठेगाना, बुद्धिलाई सम्झाएर, आफ्नै बुद्धिलाई आफूले सम्झाएर सा पिङ्गला, त्यो पिङ्गला नाम गरेको वेश्या कान्त तर्सजाम भनेको कान्ते भनेको प्रियजनहरूको, तर्स भनेको प्राप्तिको अभिलाषाबाट उत्पन्न हुने र द्रव्यादिहरूको आशा जो थियो ती सबै चिजहरूलाई छित्वा छोडेर उपशमम भनेको परम शान्ति, परम शान्तिलाई प्राप्त गर्नेवाला आस्था, भगवानमा आस्था भनेको आश्रित बनेर शय्याम पर्यङ्कम आफ्नो पलङमा गएर अब यो सब छोडेँ मैले, आजदेखि म कहिल्यै पनि कुनै पुरुषलाई पनि बोलाउँदिनँ, कसैका धनको आशा पनि गर्दिनँ, अबदेखि यो प्रतीक्षा पनि गर्दिनँ, यो सारा दुनियाँ मैले आजदेखि छोडेँ अब भनेर फर्केर गई भित्र र पलङमा लम्पसार दङ्ग परेर लम्पसार परेर उपविश्य आदिश्य आनन्दको निद्रामा सुते अरे। सुतेर के भने त भन्दाखेरि उसले एउटा गीत पनि गाए सुतेर, आशाहि परमं दुःखम नैराश्यम परमं सुखम यथा सञ्छिन्द्य कान्तासाम सुखम सुस्वाप पिङ्गला। यतिका दिनसम्म बेचैन भएर बस्ती, कहिले निद्रै पुरा लिन पाउँदैन थिए, सुत्तै सुत्दिन थिए। आज उसलाई यति राम्रो निद्रा आयो अरे, यति मिठो भगवानमा मन लगाउँछु, अबदेखि सब छोडेँ मैले दुनियाँदारी भनेर यस्तो भावना बनाएर बिस्तरमा पल्टिएकी मात्रै के थिए, विचित्रको निद्रा अरे। सुखम सुस्वाप पिङ्गला, सुखपूर्वक सुत्न पाए अरे, निद्रा राम्रो आयो। किन? उसले के भन्यो भन्दाखेरि आशा ही परमं दुःखम, संसारको दुःखमा फसेका कुनै प्राणीहरूबाट कसैबाट मलाई सुख हुन्छ भन्ने आशा गर्नु नै दुःखको मूल कारण। कसैबाट पनि फलानुबाट मलाई यो सुख होला भनेर सुख आशा गर्नु हुँदैन। आशा ही परमं दुःखम, दुःखको कारण आशा हो। छोरो पाल्नु भएको छ, यो छोराले पछि मलाई सुख देला भनेर आशा गरेर पाल्नु भएको छ भने तपाईँले दुःखै पाउनुहुन्छ, किनकि छोराले हेर्दै हेर्दै फलानुबाट मलाई सुख होला भनेर, फलानु चिजबाट मलाई यस्तो मिल्ला भनेर यदि कुनै चिजबाट पनि आशा गरेर तपाईँले त्यो काम गर्दै हुनुहुन्छ भने त्यो तपाईँले दुःख पाल्दै हुनुहुन्छ, त्यसबाट सुख हुँदै हुँदैन। दुःखको कारण हो। आशा कसैसँग गर्नै हुँदैन। फलानुले यस्तो गर्देला, फलानुले उसो गर्देला, फलानुबाट यो होला त्यो होला, कसैबाट के हुनेवालै छैन यहाँ। किनकि कोही सुखी र कोही दुखी भए पो सुखीले दुखीलाई चाहिँ दुःख दूर गर्ला। जम्मै त दुखी छन् यहाँ त, संसारको कुवामा फसेका भने आफ्ना आफ्नै दुःखमा पिल्सिएका छन्, सबै आफ्नै दुःख दूर गर्न तछाड मछाड भइरहेछ, भ्याइ न भ्याइ छ। अनि तपाईँको दुःख हेर्न कसलाई फुर्सद छ र यहाँ? अनि उसबाट आशा गर्नु तपाईँको मूर्खता हुँदैन। त्यस हुनाले उसले गीत गाए, त्यति ज्ञान भयो उसलाई, धोका पाउँदाखेरि ज्ञान भयो कि यो संसारमा जबसम्म धोका मिल्दैन नि तबसम्म मान्छे मक्ख परेको हुन्छ, त्यहाँ डुबेको डुबे हुन्छ। जब धोका पाउँछ अनि यसले पिङ्गलाले पनि त धोकै पाएर त हो नि, सकेसम्म त उसलाई होस आएकै थिएन। धोका पाएर उसले किन आशा ही परमं दुःखम, संसारमा यदि कोही दुखी छन् भने आशा गर्ने मान्छे थियो, आशयहरू दुखी हुन्छ, आशा धेरै दुःखको कुरा हो। नैराश्यम परम सुखम, म एक्लो हुँ, मेरो परमात्माले मलाई एक्लै जन्म दिएको हो, परमात्माको सेवा गर्न आएको म एक्लै हुँ र एक्लै सेवा गरेर एक्लै जाने हो। त्यसो हुनाले मेरो साथमा यी त बाटोमा यहाँ यस्ता एक्ला कति आएका छन् कति आएका छन्, ती आएकासँग भेट भएको मात्रै हो। तिनीमध्येका कोही कसैसँग अलि नजिक होला, यो अहिले हामी यतिजना यहाँ बसेका छौँ नजिकका भयौँ, अहिले कोही रोडमा हिँड्दैछ त्यो पनि हाम्रै हुन्, तिनी के बिगारेको छ र, कोही त्योभन्दा अलिक टाढा होला नि त्यो पनि हुने, तर उनीसँग यहाँ भएकासँग अलि बढी प्रेम हुने, अलि टाढाकासँग चिन्या नचिन्या अब को भनौँ जाँदैछन् आउँदैछन् मात्रै भयो, नदेखेका पनि कति छन् कति छन्। त्यसमा यस्तै हौँ सबै यो संसारमा, म एक्लै हुँ भन्ने सम्झिनुपर्छ, म एक मात्रै हुँ, मेरो अरू अगाडि पछाडि कोही छैन। नैराश्यम परम, आशा कसैसँग नगर, मिलिजुली सबैको गर, तर आशा कसैको नगर, यसबाट यो होला भन्ने आशा नगर। यथा सञ्छिन्द्य कान्ताशा भनेको संसारका प्राणीहरूबाट शारीरिक सुख र अनि धन सम्पदाको सुख प्राप्त गर्छु भनेर सबै संसारका प्राणीहरूसँग आशा गर्दै गरेकी मैले यस्तो मरुन्जेली दुःख जब पाएँ, आज त्यो आशा छोड्नाले मलाई आनन्दको निद्रा लाग्यो भनेर खुसीसँग बसिन्। त्यसलाई आशा कोही नगर है, आशा नगरिकन आफूलाई निरन्तर परमात्माको सेवाका लागि जन्मेको एक्लो प्राणी हुँ र मैले मेरो कल्याणका लागि मेरा कर्म गरेर आफ्नो बाटो जानुपर्छ भन्ने बुझ भनेको।